50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अलिकति इन्फर्मल नै भएर जाउँ होइन आजको पडकास्टमा।
हुन्छ।
जस्तो तपाईँसँग कुराकानी गर्नुको लागि मैले लामो समय नै वेट गरेँ हो कि, र finally welcome to my podcast.
हो। Thank you so much.
के छ हाल खबर?
सब ठिक छ, फाइनली आएँ।
ओके, जस्तो तपाईँको चाहिँ मैले पछिल्लो टाइममा हेर्दाखेरि चाहिँ होइन, एउटै टाइममा जस्तो लगातार दुई दुईवटा मुभीहरू रिलिज भइरहेछ कि, त्यो कुराले चाहिँ तपाईँलाई कतिको अफेक्ट गर्छ एउटा एक्ट्रेसलाई?
हजुर। अफेक्ट चाहिँ कुन कुरामा गर्दो रहेछ भने आफूले 100% दिन सकिँदैन होइन, दुईवटा प्रोजेक्टलाई नै ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा मात्रै प्रोजेक्टमा ध्यान दिँदाखेरि चाहिँ प्रेसर चाहिँ कम हुन्छ एज एन एक्टर। अनि त्यो भोलि चाहिँ कस्तो हुन्छ नि, 50-50 चान्सेसमा अगाडि बढिरहेको हुन्छ नि त, जुन कुनै पनि चल्न पनि सक्छ, नचल्न पनि सक्छ होइन।
हो,
एउटा चल्दियो भने पनि करियर वाइज चाहिँ आफूलाई हेल्प हुन्छ भन्ने चाहिँ भइरहेको हुन्छ। तर जे भए पनि त्यहाँ मेकरको इन्भेस्टमेन्ट हुन्छ, कति टेक्निसियनहरू इन्भल्भ हुनुभएको हुन्छ, कति धेरै मान्छेहरूको सपना जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब दुवै प्रोजेक्टले राम्रो गरिदियो हुन्थ्यो भन्ने हुन्छ, तर एउटै टाइममा जुत्दाखेरि एउटालाई न एउटाले चाहिँ घाटा चाहिँ भइरहेको हुन्छ।
तिमीले हाम्रो प्रोजेक्टलाई चाहिँ बायस गर्यौ अथवा हाम्रो प्रोजेक्टलाई चाहिँ प्रायोरिटाइज गरेनौ भन्ने खालका गुनासाहरू मेकरहरूबाट चाहिँ कतिको सुन्नुपर्छ?
मेकरहरूले नै चाहिँ आएर भन्नुभएको छैन, तर मिडियाकर्मी साथीहरूबाट चाहिँ मैले पाइरहेको हुन्थेँ त्यो गुनासाहरू चाहिँ, योभन्दा यता चाहिँ अलिकति प्रायोरिटाइज गरे हो भनेर चाहिँ उहाँहरूले चाहिँ क्वेसन गरिराख्नु भएको चाहिँ हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हरेक प्रोजेक्टको आफ्नै मिडिया कोअर्डिनेटर हुन्छ होइन, आफ्नै प्लानिङ हुन्छ कि। अनि सो मिडिया कोअर्डिनेटरले जसरी प्लान गर्नुभयो आर्टिस्ट त्यसरी नै हिँड्ने हो, प्रमोसनमा त्यसरी नै लागि पर्ने हो नि त।
हो।
त्यो कारणले गर्दाखेरि कुनै कुनै मिडिया कोअर्डिनेटरले यसरी प्लान गर्नुहुन्छ कि त्यो चाहिँ मासमा जान्छ, अडियन्समा मोर भिजिबल हुन्छ। तर कुनै मिडिया कोअर्डिनेटरले चाहिँ जस्तो पुरानै वेमा सेम काइन्ड अफ इन्टरभ्यू होइन, सेम काइन्ड अफ प्रमोसन गर्दाखेरि हराउनु पनि सक्छ। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो जुन बढी भिजिबल भयो त्यसमा चाहिँ बढी गइरहेको जस्तो देखिन्छ, तर अर्कोमा पनि गएको भिजिबल नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ कम प्रायोरिटाइज गरेको हो कि भन्ने खालको गुनासोहरू चाहिँ फेस गरेको छु मैले।
हो। मिडियाको साथीहरूबाट चाहिँ आउँदो रहेछ।
हजुर।
त्यो चाहिँ हो तपाईँको वे अफ प्रमोसन होइन कस्तो छ भन्ने कुराले नै कुन मासमा पुग्छ, मुभी पुग्नुपर्ने अडियन्ससम्म चाहिँ त्यो इन्फर्मेसन पुग्छ कि पुग्दैन भन्ने कुरा पनि निर्धारण गर्छ नि त प्रमोसनको स्टाइलले पनि होइन।
हजुर। हजुर। हो। हो। हो।
एक्लो 17 गतेदेखि रिलिज हुँदैछ, यो भनेको चाहिँ अङ्ग्रेजी नयाँ वर्षदेखि रिलिज हुँदैछ होइन।
हजुर। हो, ज्यान फर्स्टमा।
र यो एक्लो हुन्छ नि साइन्स फिक्सन जनरामा बनेको फिल्म हो। यो जनरा चाहिँ नेपाली अडियन्सको लागि नयाँ पनि हो जस्तो लाग्छ कि मलाई। र ल्याङ्ग्वेजको हिसाबमा हेर्दाखेरि पनि 30% त अङ्ग्रेजी भाषामै छ नि त यो फिल्म त होइन।
हो, हो। हो, ब्रिटिस एक्टर पनि हुनुहुन्छ नि त जेमी, त्यही भएर।
या, पुग्नुपर्ने अडियन्समा कतिको पुग्छ जस्तो लागिरहेछ एक्लो चाहिँ?
साइन्स फिक्सन फलो गर्ने अडियन्स हुनुहुन्छ होइन, साइन्स फिक्सन मन पराउने अडियन्स हुनुहुन्छ, जो अब एभाटार पनि आउँदैछ, त्यो फिल्मलाई कतिजनाले वेट गरेर बसिराख्नु भएको छ, थर्ड सिरिज हो होइन।
या,
र यसको चाहिँ नेपालमा हेर्ने हो भने इभन ओपनहाइमर आउँदाखेरि पनि ओपनहाइमरले राम्रै व्यापार गरेको थियो कि नेपालमा। अनि इभन म सेकेन्ड डे स्याटरडे जाँदाखेरि पनि मैले हलमा म्यानेजरलाई फोन गरेर सिट मिलाउनु परेको थियो कि, त्यस्तो क्रेज हो नि त।
ओ क्रेज, या
सो साइन्स फिक्सनको क्रेज छ नेपालमा, अडियन्स हुनुहुन्छ, तर नेपालीले बनाएको फिल्मलाई चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्नै बाँकी छ कि। अब हामीले चाहिँ कसरी हेर्नु पर्यो भने यो चाहिँ कुनै एकदम मिलियन डलर्स खर्च गरेर भएको होइन कि हामीले नेपाली बजेटमा एउटा लिमिटेड रिसोर्सेसमा काम गरेको प्रोजेक्ट हो। हामीले यो जनरामा फर्स्ट टाइम ट्राई गरिरहेको छौँ। सो नेपालमा साइन्स फिक्सन जनरामा प्रोजेक्ट गर्दाखेरि चाहिँ कस्तो खालको बन्छ भनेर एउटा एक्सपेरिमेन्टल सिनेमा पनि भयो। भोलि गएर डिफ्रेन्ट खालको जनरामा ट्राई गर्न स्टोरी लिएर बसिराख्नु भएको नयाँ मेकरहरूको लागि पनि एउटा बाटो खोलिदिने बाटो बन्न सक्छ यो फिल्म चाहिँ।
बन्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ इम्प्याक्टफुल चाहिँ हुनसक्छ भन्ने कुरामा चाहिँ होपफुल छु।
तपाईँलाई चाहिँ कस्तो देख्न पाउँछौँ हामी? तपाईँको लागि एक्लोमा गरेको क्यारेक्टर चाहिँ कतिको स्पेसल छ?
सो सर्भाइभल स्टोरी हो। सर्भाइभल स्टोरीमा एउटा पात्र जो सर्भाइभ हुन खोजिरहेको छ, पोस्ट एपोकलिप्टिक सर्भाइभल स्टोरीमा चाहिँ एउटा पात्र, सो उसले सर्भाइभ हुनको लागि के कस्ता उपायहरू चाहिँ अपनाउँछ भन्ने कुरा चाहिँ यो पात्रको थ्रुबाट चाहिँ देख्नुहुन्छ। क्विन माराको क्यारेक्टर पोर्ट्रे गरेको छु। For the very first time यो क्यारेक्टर चाहिँ मैले अब अहिलेसम्म एक्सप्लोर गर्न नपाएको क्यारेक्टर हो नि त। सिमिलर एज ग्रुपको चाहिँ नगरेको होइन, होइन? मेबी ब्याकग्राउन्ड मैले गरेका पहिलाका क्यारेक्टरहरूसँग पनि मिल्न जान पनि सक्छ, तर जुन सेटअपमा भएको छ, जसरी काम भएको छ, जुन टिमसँग काम भएको छ, यो चाहिँ फर्स्ट एक्सपिरियन्स।
ओके, कस्तो खालको सर्भाइभल स्टोरी, त्यहाँ आउने प्रब्लमहरू चाहिँ कस्तो हुन्छ, अलिकति डिटेलमा जान्नु मन लाग्यो मलाई स्टोरीको बारेमा।
डिटेलमा त अफकोर्स मैले पनि भन्न मिल्दैन त्यो। अब यदि मैले अहिले भन्यो भने त्यो मजा पनि आउँदैन हेर्नको लागि।
मिल्नेसम्म।
फर्स्ट ज्यानमा रिलिज हुँदैछ, सो हलमा गएर नै हेर्नुहोस् भनेर भन्छु। तर यति चाहिँ भन्न चाहन्छु, जस्तो अहिले मान्छेहरू कस्तो छ भने कलियुग छ भनेर भन्छ नि त। अनि कलियुगलाई चाहिँ बचाउनको लागि के आउँछ, एउटा माइथोलोजीमा, हिन्दू माइथोलोजीमा चाहिँ कल्की भनेर भनिन्छ होइन। सो त्यसलाई पनि अलिकति जोड्न खोजेको छौँ सिनेमामा। अनि सर्भाइभल अहिले जुन एउटा सिचुएसनमा हामी बाँचिरहेको छौँ, जुन सुविधामा हामी बाँचिरहेको छौँ, यी सबै सुविधाहरू भएनन् र संसार ध्वस्त हुने एउटा सिचुएसन आयो र केही मान्छेहरू मात्रै बाँच्यो भने ती मान्छेहरूको सर्भाइभल इन्स्टिङ्क्ट के हुन्छ होला त, फेरि त्यो जेनेरेसनलाई अगाडि बढाउनको लागि चाहिँ के गरिन्छ होला भन्ने चाहिँ कथा हो यो।
ओके, त्यहीँभित्र आउने आरोह अवरोहहरूलाई चाहिँ हामी फिल्ममा देख्न पाउँछौँ होइन?
हजुर हजुर।
रियल लाइफमा लाइफ चाहिँ कतिको कम्प्लिकेटेड हुँदो रहेछ तपाईँले?
लाइफ चाहिँ जसरी सोच्यो त्यस्तै हुँदो रहेछ। इफ तपाईँले लाइफ कम्प्लिकेटेड छ भनेर सोच्नुभयो भने लाइफ कम्प्लिकेटेड छ। तपाईँले लाइफमा ओहो मलाई प्रब्लम छ, यो सिचुएसनबाट पनि म ओभर हुन सकेको छैन, यहाँ यस्तो छ भनेर सोच्नुभयो भने तपाईँ प्रब्लममै फस्नुहुन्छ, तपाईँले प्रब्लम मात्रै देख्नुहुन्छ।
या
तर हरेक कुरामा तपाईँले पोजिटिभिटी देख्न खोज्नुभयो भने होइन, यो भनेको त मलाई लेसन दिनको लागि आएको हो, यो बा यसको वे आउट त यो हुनसक्छ भनेर हरेक कुरामा खुसी खोज्न थाल्नुभयो भने फेरि लाइफ त्यति कम्प्लिकेटेड पनि छैन।
या र लाइफमा लेसनको कुरा गर्दाखेरि त हामीले लाइफले लेसन सिकाउँछ भन्छौँ नि होइन, तर लाइफमा जोडिने मान्छेहरूले चाहिँ धेरै किसिमका लेसनहरू दिएर जान्छन् कि हामीलाई होइन?
हजुर, एकदमै एकदमै।
छुट्टिने भेटिने मान्छेहरूले नै कति स्टोरीहरू बिल्डअप गरेर गइरहेको हुन्छन् नि त होइन?
हजुर, हो हो।
त्यस्ता खालका लेसनहरू चाहिँ कतिको सिक्नुभयो मान्छेहरूबाट?
यत्रो जस्तो करियरको 15 वर्षमा रन गरिराख्दाखेरि धेरै प्रकारको मान्छेहरू भेटेँ, प्रोफेसनल्ली पनि भेटेँ होइन, पर्सनल्ली पनि भेटेँ, धेरै साथीहरू बनाएँ होला, कति साथीहरू बिच बाटोमा गएर छुट्यो होला, तर जोसुकैलाई भेट्दाखेरि पनि केही न केही लेसन चाहिँ दिएर जानुभएको छ। अनि ती मान्छेहरू भेट्नुको कारणहरू चाहिँ अहिले फर्केर हेर्दाखेरि ए यो सिचुएसनमा मलाई यो चिज गर्नुपर्ने थियो या मलाई इमोसनल्ली यो पोइन्टमा गएर यो फिल हुनुपर्ने थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यी मान्छेहरू भेटेँ भनेर अहिले फर्केर हेर्दाखेरि चाहिँ रियलाइज हुन्छ। हरेक मान्छेले केही न केही चाहिँ सिकाएर जानुभएको छ। सायद त्यो अब कामकै कुरामा पनि हुनसक्छ, मलाई काममा मोर प्रोफेसनल हुन पनि सिकाउनु भएको छ, as a human being more empathetic हुन पनि सिकाउनु भएको छ, या कोही मान्छे नराम्रै मान्छेले पनि यस्तो चाहिँ हुनु हुँदैन है लाइफमा, यसरी चाहिँ बिहेभ गर्नु हुँदैन है भनेर त्यो पनि सिकेको छु।
धेरै कुराहरू चाहिँ अनएक्सपेक्टेडली सिक्न पाइन्छ मान्छेहरूबाट होइन?
हजुर, हो हो
त्यही भएर डिफ्रेन्ट नेचरको मान्छेहरूसँग पनि तपाईँले सङ्गत चाहिँ गर्नुपर्छ अरे कि।
हो। New person, every new person you meet is like reading a new book भनेर भन्छ क्या।
या
because त्यो मान्छेको आफ्नै सर्कमस्टान्सेस हुन्छ, आफ्नै वेको हुर्काइ हुन्छ होइन, अनि त्यो मान्छेले को संसारलाई हेर्ने एउटा पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ र त्यो मान्छेसँग सङ्गत गरिराख्दाखेरि कतै न कतै काहीँ न काहीँ तपाईँले केही न केही चाहिँ सिकिराख्नु भएको हुन्छ त्यो मान्छेबाट। अहिले राधिकाजीसँग मैले कति कुराहरू सिकिरहेको छु।
ओके, सेम here, मैले पनि तपाईँबाट कति कुराहरू सिकिरहेको छु नि त।
हजुर,
त्यो त एउटा सानो भेटले पनि हामीलाई केही न केही कुराहरू चाहिँ गेन गर्ने मौका चाहिँ दिन्छ नै कि हरेक मान्छेबाट।
हो, हजुर, पक्कै पनि। भर्खरै तपाईँले मेन्सन गर्नुभयो तपाईँ वर्कआउट गरिराख्नु भएको छ भनेर भन्नुभएको थियो होइन। सो मेरो चाहिँ अहिले के भइरहेछ भने यो प्रमोसनले गर्दाखेरि, नत्र चाहिँ म एकदमै डिसिप्लिन मान्छे हो कि वर्कआउट रेगुलरली गर्ने, मेरो मर्निङ रिचुअलमा हाफ एन आवरको मेडिटेसन रेगुलरली गर्ने, त्यो चाहिँ अहिले अलिकति ब्रेक भइरहेछ, 2-3 दिन भयो, तर अब अघि भर्खर तपाईँले मेन्सन गर्दाखेरि ओ आज चाहिँ म जसरी पनि टाइम मिलाएर म वर्कआउट गर्न जान्छु भनेर मैले सोचिसकेँ।
सोच।
सो यसरी तपाईँले इन्फ्लुएन्स गर्नुभयो कि मलाई।
ओके, त्यो चाहिँ हुन्छ है, कहिलेकाहीँ बिर्सेको कुराहरू पनि याद आउँछ, ओहो मेरो चाहिँ छुटिरहेछ भन्ने कुराहरू मैले पनि गर्नुपर्छ भन्ने चाहिँ मोटिभेसन मिल्छ भनौँ न।
हो, मोटिभेसन चाहिँ मिल्छ।
15 इयर्स तपाईँले यो इन्डस्ट्रीमा बिताउनु भयो होइन, 15 इयर्समा तपाईँले दर्जनौँ मुभीमा काम गर्नुभएको छ, दर्जन बढी मुभीमा।
हजुर हजुर, भयो।
तीमध्ये केही फिल्महरू सफल पनि छन् र केही फिल्महरू असफल पनि छन्। मान्छेले भन्दाखेरि त सफलभन्दा असफल धेरै छन् नै भनेर कभर गरिरहेको हुन्छन् नि त होइन।
हजुर
जस्तो सफलताले दिने एउटा लेसन हुन्छ, असफलताले सिकाउने अर्को एउटा पाठ हुन्छ भनेर भन्छ नि त।
हजुर,
असफलताले चाहिँ के सिकाउँदो रहेछ?
तपाईँलाई असफलताले जति कुराहरू सिकाउँछ त्यो सफलताले चाहिँ त्यति धेरै कुराहरू सिकाउँदैन क्या। असफलताले कस्तो हुन्छ भने तपाईँलाई सिचुएसनसँग फेस गर्न सक्ने क्षमता बिल्ड गर्छ, एउटा अझै स्ट्रङ बनाउँछ। अनि अर्को कुरा मेबी तपाईँ कुनै चिजमा असफल हुनुभयो भने तपाईँले आफैले आफैलाई हेर्नुहुन्छ कि मेबी ममा केही कमजोरी थियो कि अझै मैले कुनै क्षमतामा वृद्धि गर्नुपर्छ कि मेबी मैले कुनै काम गरिराख्दाखेरि मलाई भनिएको काम अरू कसैलाई दियो, सायद त्यतिखेर मेकरको पर्सपेक्टिभबाट म त्यो क्यारेक्टरमा फिट थिइनँ भने मैले त्यो क्यारेक्टरमा फिट हुनको लागि अझै कसरी मेहनत गर्ने, धेरै कुराहरू सिकाउँछ क्या असफलताले चाहिँ। I think सफलताले चाहिँ मोर हम्बल बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
रिप्लेसमेन्ट भएको छ फिल्महरूमा,
भएको छ,
त्यसले चाहिँ कतिको अफेक्ट गर्छ?
क्षणिक अफेक्ट चाहिँ गर्छ, त्यो क्षणलाईमा चाहिँ अलिकति नराम्रो लाग्छ, किनभने अलरेडी तपाईँको कुनै प्रोजेक्टमा कुरा भएको छ भने तपाईँ सपना देख्न थाल्नुहुन्छ कि त्यो प्रोजेक्टलाई लिएर, त्यो क्यारेक्टरलाई लिएर म यसरी गर्छु भनेर अब्जर्भ गर्न थाल्नुहुन्छ, इमेजिनेसन हो, एफोर्ट लगाउनुहुन्छ।
हो, इमेजिनेसन चलिसक्छ।
अनि सो त्यो प्रोजेक्ट नहुनुभन्दा आफूले देखेको सपनाको अझै माया लाग्छ कि सपना टुटेको हो नि त होइन, लगाव छ है, सोचिन्छ होला ओहो यो प्रोजेक्ट यसरी गर्छु, यसपछि त मेरो लागि एकदम एम्बिसियस क्यारेक्टर हो, एम्बिसियस प्रोजेक्ट हो, यो चल्यो भने मेबी मलाई अझै एक्नोलेजमेन्ट पाउँछु होला, मेरो कामले एक्नोलेजमेन्ट पाउँछ होला, मेरो करियर अझै फ्लरिस हुन्छ होला भनेर सोचेको हुन्छ।
या हो, लगाव छ नि त, भइसक्यो हुन्छ नि त त्यसमा।
बट then त्यो ब्रेक लाग्छ नि त त्यहाँ छ, अनि फेरि तपाईँले रिस्टार्ट गर्नुपर्छ, अनि रिस्टार्ट गर्नलाई फेरि अर्को एफोर्ट लगाउनु पर्यो, त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
हो हो हो, के भन्छ, रिप्लेसमेन्टले पनि मान्छेलाई
तर सिकाउन चाहिँ सिकाउँछ है त्यो कुराले, त्यो क्षणिक हुन्छ, त्यतिखेर नराम्रो लाग्छ, बट then अब अहिले हेर्दाखेरि त्यो नभएर मैले त अझै आफूलाई आफूमा काम गरेँ नि त, अझै राम्रो बनाएँ र अहिले मैले जस्तो खालको प्रोजेक्टहरू गरिरहेको छु र जस्तो खालको क्यारेक्टरमा मलाई विश्वास गरिराख्नु भएको छ होइन, त्यो सबै हेर्दाखेरि चाहिँ म ग्रेटफुल छु कि जे हुनु थियो त्यो क्षणमा भयो, सकियो, त्यसले मलाई लेसन दियो, त्यही भएर नै आज म यहाँ छु।
हो भयो। धेरै स्ट्रङ हुन पनि सिकाउँछ नि त त्यो कुराहरूले।
हजुर,
कहिले कल गरेर सोध्नु भएको छ कि छैन, अथवा टिममा कुरा गर्नुहुन्छ, why replacement चाहिँ किन भयो, मसँग कुरा भएको थियो नि त भनेर?
अलिकति भोकल थिइनँ म इनिसियल फेजमा होइन, मलाई डर लाग्थ्यो कन्ट्रोभर्सीमा आइन्छ कि, यो कुराले अलिकति ठुलो हुन्छ कि, या म मेबी म फेस गर्न नै डराउँथेँ। कुन कुराले भन्दाखेरि त्यहाँ मेरो कमजोरी भनिन्छ होला भन्ने पनि लाग्थ्यो कि मेरो कमजोरी देखाइन्छ भनेर कहिलेकाहीँ आफूले कसैले आफ्नो कमजोरी औँलाइदियो भने त्यो डर लाग्छ नि, ए अरूलाई पनि थाहा भयो है आफ्नो कमजोरीको बारेमा भन्ने, सायद त्यो डर थियो होला कि, त्यो भएर सोधिनँ। तर त्यो चाहिँ एकदम unprofessional way of handling thing रहेछ मेरो साइडबाट पनि अर्को साइडबाट पनि। किनभने म कसरी थाहा पाउँथेँ भने एक दुईवटा प्रोजेक्ट, त्यस्तो धेरै एक्सपिरियन्स त छैन, एक दुईवटा प्रोजेक्टमा मसँग कुरा हुन्थ्यो, तर मलाई कतिखेर थाहा हुन्थ्यो भने न्युजमा आइसकेपछि अरू रिप्लेस भइसक्नु भएको रहेछ कि, त्यो अब विभिन्न कारणहरू फेभरिजम हुनसक्छ होइन, मेबी म फिट नभएको हुनसक्छ, सायद त्यो हुनसक्छ, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ प्रोफेसनल प्र्याक्टिस चाहिँ होइन जस्तो लाग्छ।
ग्रुपिजम पनि छ अलिअलि त।
तर अहिले आएर चाहिँ धेरै चेन्ज भएको छ। त्यो चाहिँ इनिसियल फेजमा मैले फेस गर्नु परेको थियो, म्युजिक भिडियोजहरूमा पनि धेरै हुन्थ्यो होइन, कुरा भएर लास्ट मिनटमा आएर नहुने त्यस्तो, भन्दै नभने त्यो सुट भइसकेको हुन्थ्यो।
भन्दैन भने अर्कोलाई राख्ने।
तर अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो छैन अलिकति।
कन्ट्रोभर्सीदेखि चाहिँ तपाईँलाई किन डर लाग्छ? किनकि मिडियामा आउने कन्ट्रोभर्सी र मिडियामा कभरेज हुने पर्सनल कुराहरूमा पनि तपाईँ अलिकति हुन्छ नि टाढै बस्ने मान्छे हो कि?
कन्ट्रोभर्सीदेखि धेरै सबैजनालाई डर लाग्छ, मलाई मात्र होइन।
कोही त इन्जोय गरेको पनि देखिरहेको हुन्छु कि मैले, आफै कन्ट्रोभर्सी क्रिएट गर्नेहरू पनि हुनुहुन्छ नि।
पर्सनालिटी हो, स्वभावको कुरा हो। मलाई चाहिँ मेरो धेरै पर्सनल कुराहरू बाहिर नआओस् जस्तो लाग्छ, किनभने मसँग जोडिएका मान्छेहरू हुनुहुन्छ जो कम्फर्टेबल नहुन पनि सक्नुहुन्छ। उहाँहरूको रेस्पेक्टको लागि पनि म पो त इम्युन छु यो कुराहरूमा, म ह्यान्डल गर्न सक्छु होला इमोसनली, यो त मेरो जबको पार्ट नै हो भइसक्यो नि त। तर मसँग हुनुभएका मेरो परिवारको सदस्य, मेरो साथीहरू जो चाहिँ अलिकति लोकी बस्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ रेस्पेक्टफुल नहुन सक्छ यी चिजहरू। दो उहाँहरूले मलाई पर्सनली आएर केही भन्नु हुँदैन, तर कुनै न कुनै वेमा त त्यसले अफेक्ट गर्छ होला भन्ने कुरामा म बढी कन्सियस छु क्या।
आफ्नो बारेमा भन्दा अरूको बारेमा।
आफ्नो, एक्ज्याक्टली। अनि अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भने धेरै कुराहरू हामीले खुलाइराख्दाखेरि कन्ट्रोभर्सियल कुरा आउने चान्सेस पनि बढी हुन्छ।
बढी हुन्छ।
अनि अर्को कुरा, म जहिले पनि कामले चिनिन चाहेको मान्छे हो, म काम नै राम्रो गरौँ भन्ने मान्छे हो, काममै म कसरी बेस्ट गर्न सक्छु भन्ने हो। अनि कुनै कुरा मलाई स्टार्ट गरेपछि त्यो नसकिन्जेलसम्म म त्यसैमा नै लागिरहेको हुन्छु कि। अनि मेरो सायद फोकस पोइन्टै डिफ्रेन्ट छ जस्तो लाग्यो, त्यो कारणले गर्दाखेरि पनि नपरिरह होला, टचवुड अहिलेसम्म।
तर अभोइड गर्न पनि अलिकति गाह्रै हुन्छ भन्छ नि त। एउटा एक्ट्रेस भइसकेपछि चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि कति कुराहरू कभरेज भइरहेको हुन्छ, कति कन्ट्रोभर्सी क्रिएट भइरहेको हुन्छ नि त।
हो हो हो।
अभोइड गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
अभोइड गर्न त चोइसको कुरा हो। यदि तपाईँ अभोइड गर्छु भनेर त्यो चिजलाई तपाईँले ध्यान नै दिनु भएन भने, त्यो कुरामा बोल्दै बोल्नु भएन भने, कहिलेकाहीँ चाहिँ बोल्नै पर्ने अवस्था हुन्छ जहाँ तपाईँले आफूलाई डिफेन्ड गर्नुपर्ने हुन्छ होइन। तपाईँको बारेमा अनावश्यक कुराहरू आइरहेछन् जुन सत्य होइन भने त्यतिखेर चाहिँ तपाईँ बोल्नुपर्छ कि, किनभने पर्सेप्सन भनेको चाहिँ मिडियाको पावर भनेको कस्तो छ भने जस्तो बनाइदियो अडियन्सहरू त लाई त थाहा हुँदैन नि त, त्यही नै सत्य होला भनेर त्यसरी बुझ्नुहुन्छ।
हो हो।
तपाईँलाई माया गर्ने फलोवर्सहरूको लागि भए पनि तपाईँले आफूले आफूलाई चाहिँ जस्टिफाई गर्नुपर्छ। अब त्यस्तो सिचुएसन आएको बेलामा त अभियसली जस्टिफाई गरिन्छ नै, तर अब अभोइड गर्ने कुरामा कहिलेकाहीँ चाहिँ silence speaks louder than word भनेर भन्छ कि, त्यो चाहिँ मैले धेरै ठाउँमा अप्नाएको छु।
रियल लाइफमा होइन?
हजुर, रियल लाइफमा।
कुनै त्यस्तो आयो त तपाईँले सोच्दै नसोचेको त्यस्तो कुनै कन्ट्रोभर्सी आएको छ कि छैन अहिलेसम्म? मैले त छैन जस्तो लाग्छ।
हजुर, यदि तपाईँलाई लाग्दैन भने छैन भनौँ।
छैन जस्तै लाग्छ मलाई चाहिँ, किनकि तपाईँ इभन बोल्दाखेरि पनि धेरै नै सिन्सियर हुन्छ नि, कन्सियस भएर बोल्ने,
हजुर हजुर। होइन, इनिसियल फेजमा कुनै कुनै कुराले ट्रिगर नगरेको भन्ने चाहिँ होइन। त्यतिखेर फेरि मेन्टल्ली पनि I was in a different state of mind, I was dealing with anxiety, त्यसले गर्दाखेरि पनि अझै बढी ट्रिगर गर्थ्यो यदि मैले त्यो कुरामा फोकस गरेँ भने। अनि इभन लिङ्कअपको कुराहरू पनि आउँथ्यो होइन, जोसँग काम गर्यो त्यो मान्छेहरूसँग नाम जोडिदिने कुराहरूले पनि, त्यो कुराले पनि मलाई अफेक्ट गर्यो।
नाम जोडिने या
फेरि म अहिले जति क्लियर छु, जति कन्फिडेन्ट छु, जसरी जति भोकल छु, त्यो स्थितिमा म भएको भए सायद डिफ्रेन्ट सिचुएसन हुनसक्थ्यो, म त्यो कुरालाई ट्याकल गर्थेँ होला। बट मैले चाहिँ यो कुरा अझै ठुलो हुन्छ अनि I am not mentally prepare to handle all these things भनेर पनि मैले अभोइड गरेको छु कि धेरै कुराहरू। सो या
एक्ट्रेसलाई चाहिँ नाम जोडिदिन एकदमै सजिलो छ है।
हो, तर अहिले अलिक कम भएको छ। अहिले चाहिँ फ्याक्ट चेक हुन्छ होइन। अब कतिजनाले पर्सनली नै is it true or not भनेर भन्नुहुन्छ।
सोध्नुहुन्छ,
पहिला पहिला जतिखेर हामीले स्टार्ट गरेको 10-15 वर्ष अगाडि अन the basis of हामी मुभी हेर्न सँगै देखियो या 2-3 पटक तपाईँहरूले कामकै सिलसिलामा देखियो भने पनि अजम्सनको भरमा चाहिँ नाम जोडिदिनुहुन्थ्यो,
नाम जोडिदिइहाल्ने, एउटै टिमको डिरेक्टर एक्ट्रेस किन नहोस्,
नाम जोडिन्थ्यो।
त्यो कुरा त अनफेयर हो नि त खास भन्ने हो भने त होइन।
हजुर हजुर हजुर, त्यसले चाहिँ अफेक्ट गर्थ्यो, पर्सनली चाहिँ अफेक्ट गर्थ्यो। अनि करियर वाइजमा पनि I think कस्तो हुन्थ्यो भने, जस्तो तपाईँले ग्रुपिजमको कुरा गर्नुभयो, अफकोर्स अहिले पनि छ होइन, आफ्नो ग्रुपमा भएको या आफूले चिनेको सर्कलमा फेभर गर्ने। इभन I think त्यो भनेको रङ पनि मान्दिनँ कि म पनि मैले कुनै प्रोजेक्ट गर्दैछु भने मेरो ग्रुपमा मैले कोही मान्छे क्यापेबल छ होइन, फिट छ त्यो क्यारेक्टरको लागि भने म अरू किन सोध्छु र, त्यही मान्छे नै सोध्छु नि त। I think त्यो अनि त्यो कारणले गर्दाखेरि चाहिँ सो मलाई कोही मान्छेसँग लिङ्क गरियो त्यो, तर त्यो ग्रुपभन्दा बाहिरको मान्छे हो भनेर भनेपछि अर्को ग्रुपको लागि त म थ्रेट जस्तै भएँ नि त होइन।
र यो इन्डस्ट्रीमा चाहिँ एउटा कुरा म के सुन्छु भने कतिजनाले त्यो कुरा अप्नाउनु पनि हुन्छ, त्यो कुराहरू पटक पटक भनेको सुनिन्छ कि जस्तो कन्ट्रोभर्सीको कुरा आइराख्दाखेरि के अरे बरु बदनाम हुनु गुमनाम नहुनु भन्ने खालका हुन्छन् नि त। तर तपाईँ चाहिँ बरु गुमनाम हुनु तर बदनाम नहुनु भन्ने फर्मुला चाहिँ अप्नाएर बस्ने मान्छे हो कि?
हजुर, हो, त्यो चाहिँ मेरोमा वर्क गर्दैन। मेरो वाइरअप चाहिँ अलिकति डिफ्रेन्ट छ।
चाहिँ म एकदम कामलाई सम्मान गर्ने अनि आफ्नो कार्यक्षेत्रमा एकदम अनुशासित हुनुपर्छ जस्तो लाग्छ। अनुशासन चाहिँ अप्नाउनुपर्छ जो कोहीले जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि काम नै राम्रो गर्नुपर्छ कि जेसुकै गऱ्यो भने पनि भोलि तपाईँले होइन मलाई चिन्ने, तपाईँलाई चिन्ने भनेर राधिकाजीको पोडकास्टमा म किन आएँ? किनभने उहाँले राम्रो पोडकास्ट चलाउनुहुन्छ, राम्रो क्वेसन सोध्नुहुन्छ, लजिकल क्वेसन हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हो नि त आउने भनेर भनेको त।
Thank you.
सो तपाईँ कामले नै तपाईँलाई चिनाएको हो।
हो, मान्छे जित्ने, ट्रस्ट जित्ने पनि कामले नै हो।
सो अनि I think controversy, बदनाम भनेको त्यो एकदम क्षणिक हुन्छ कि क्षणिक खुसीमा, सुखमा खुसी हुने कि लङ टर्म सोच्ने भन्ने पनि हो।
लङ रेसको घोडा।
हजुर,
that's why 15 वर्षमा कति धेरै अब्सट्याकलहरू आए, कति धेरै तपाईँलाई गाह्रो हुने समयहरू पनि थिए होला। ती सबै चिजहरूसँग लडेर हुन्छ नि, जुधेर नै आइपुग्नु भयो नि त यहाँसम्म त।
थियो।
कुनै एउटै फेजमा त मलाई जहाँसम्म लाग्छ इभन करियर वाइज पनि तपाईँले एकदमै आफूलाई जिरो नै फिल गर्नुभएको फेज थियो होइन? सकियो कि टाइपको पनि थियो?
सकियो त मैले कहिले पनि फिल गरिनँ होइन, किनभने मैले एकदम यङ एजमा स्टार्ट गरेको कारणले गर्दाखेरि I'm still learning भन्ने हुन्थ्यो।
अह। okay.
तर त्यो एउटा कन्फ्युजन, करियर कन्फ्युजन चाहिँ हुन्थ्यो। I think त्यो चाहिँ क्रिएटिभ फिल्डमा काम गर्ने सबै मान्छेहरूलाई हुन्छ कि at some point of time हुन्छ नि, what am I doing, where am I going, is it right or wrong भन्ने खालको क्वेसन चाहिँ आइ नै रह हुन्छ कि because यो एकदम इन्कन्सिस्टेन्ट जब हो।
अह। अह।
कहिलेकाहीँ तपाईँ एकदम एउटा 6 मन्थसम्म पनि कन्टिन्युसली काम गर्नुहुन्छ, एक दिन पनि ब्रेक हुँदैन तपाईँको होइन।
या।
अनि कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ जहाँ चाहिँ तपाईँ 6 महिनासम्म पनि काम नगरिकन बस्नुपर्ने सिचुएसन हुन्छ। अब हाम्रो काममा कस्तो हुन्छ भने तपाईँले काम गरिरहे त तपाईँले कमाउने हो नि त।
हो।
सो 6 महिनासम्म काम गर्नु भएन भने कसरी सर्भाइभ हुने भन्ने कुरा पनि हुन्छ, आफ्नो एक्सपेन्सेसहरू हुन्छ।
अह।
त्यो कारणले गर्दाखेरि एकदमै अनसर्टेन जबमा चाहिँ त्यो हुन्छ। बट then creative फिल्डको अर्को एडभान्टेज भनेर भनेको it makes you happy के
त्यो चाहिँ हो है।
है।
फिल्महरू कुनै फिल्म हिट भयो भने ब्याक टु ब्याक काम आउँछ। तपाईँको कुनै प्रोजेक्ट असफल भयो भने त्यसपछि आउने कामहरूलाई पनि असर गर्छ भनेर भनिन्छ।
हजुर, गर्छ,
असफलताले आउने कामलाई चाहिँ कतिको प्रभाव पार्दो रहेछ?
प्रभाव पार्छ। मैले त फेस पनि गरेको छु। अब हुन त सङ्ख्यात्मक हिसाबले त्यति धेरै सिनेमा गरेको आर्टिस्ट होइन म होइन, तर 15 वर्षको करियरमा जुन 2 वर्षमा मैले प्रोजेक्टहरू गरेँ त्यो धेरै गरेको हो कि जति मैले I think 6वटा प्रोजेक्ट जस्तो गरेँ मैले।
2 वर्ष भनेपछि त वर्षमा 3वटा मुभी।
6 हो, त्यो चाहिँ धेरै नै गरेको हो। तर अगाडि चाहिँ वर्षमा एउटा जस्तो हुन्थ्यो। अनि कमर्सियली धेरै असफल चलचित्रहरू छन्, तर प्लस पोइन्ट चाहिँ के भयो भने कमर्सियली असफल भए पनि क्रिटिकल्ली चाहिँ तारिफ पाएका चलचित्रहरू पनि गरेँ कि मैले, त्यसले गर्दाखेरि पनि हेल्प गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
अह।
अनि अहिले कतिपय साथीहरूले भन्दाखेरि चाहिँ मलाई के भन्नुहुन्छ, तिम्रो मुभी चोइसेसहरू चाहिँ मनपर्छ मलाई भन्नुहुन्छ क्या।
वाउ।
जस्तो खालको सिनेमाहरू मैले गरेको छु, जस्तो कालोपोथी जस्तो सिनेमा पनि गरेँ मैले होइन, मोहर जस्तो कमर्सियल फिल्म पनि गरेँ मैले होइन, बायोपिक पनि गरेँ, the blind रक्स गरेँ होइन।
ओह या। अह। रक्स। अह।
अनि त्यसपछि चाहिँ एकदमै गाउँको त्यो एउटा क्यारेक्टर झ्यानाकुटी पनि गरेँ। त्यो कारणले गर्दाखेरि सबै खालको मुभीको एक्सपिरियन्स लिइराख्दाखेरि I think अडियन्सले अनि त्यसपछि चाहिँ मेकरहरूले पनि हेर्दाखेरि चाहिँ यो मान्छेले चाहिँ सबै खालको क्यारेक्टरहरू गर्न सक्छ, दो मेरो फिल्म सफल हुनु असफल हुनु एउटा पार्टमा राखेर चाहिँ मलाई एज एन एक्टर उसले चाहिँ हरेक खालको क्यारेक्टर चाहिँ पुलअप गर्न सक्छ भन्ने वेमा पनि हेरिदिनु भएको छ कि।
अह। अह।
I think त्यो चाहिँ मैले कामले नै जितेको जस्तो लाग्छ। काममा नै इमान्दार भएर नै यति कामहरू गरिरहेको छु। अनि अब तपाईँले सरी यो एकदम सन्दर्भ बाहिर गयो, जिरो फिल भएको भन्ने कुरा करियर वाइज त्यो कन्फ्युजन हुने सिचुएसनहरू चाहिँ धेरै नै थियो।
करियर वाइजको कुरामा
तर होइन, this is it, अब म यो क्षेत्रलाई चाहिँ यहीँ छोड्छु र अर्को केही गर्छु भनेर चाहिँ कहिले पनि सोच आएन।
यसैमा कसरी बेटर गर्ने भन्ने नै आयो यसको मतलब।
यसैमा कसरी बेटर गर्ने। हजुर,
That's why तपाईँ इन्डिया गएर फिल्म मेकिङ पनि त पढ्नुभयो नि त होइन?
हो हो हो,
आफ्नो ग्रोथ कसरी गर्ने, आफ्नो हुन्छ नि, तपाईँले जहिले पनि हुन्छ नि लुक्समा ध्यान दिनुहुन्छ अरे कि यो चाहिँ ह्युमन नेचर, तर इनर ग्रोथ र आफ्नो स्किल डेभलपमेन्टमा चाहिँ हामी त्यति धेरै फोकस हुँदैनौँ अरे, त्यो हाम्रो कमजोरी हो भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर, हो
तर तपाईँले चाहिँ आफ्नो ग्रोथ हुनुपर्छ, मेकिङमा इन्ट्रेस्ट भएपछि त मैले केही सिक्नुपर्छ, then मैले यो काम गर्न सक्छु भन्ने नै फिल गरेर पढ्नुभयो होला।
हो हो हो। जस्तो इनिसियल फेजमा चाहिँ कस्तो थियो भने कामहरू आउँदै गऱ्यो, अनि एक्सपेरिमेन्टको लागि पनि, एक्सपिरियन्सको लागि, एक्सपेरिमेन्ट भन्ने त अब त्यो अलिक पछि सिकेको हो होइन, एक्सपिरियन्स कस्तो हुन्छ भनेर चाहिँ गर्दै गएँ, रमाइलो पनि लाग्न थाल्यो।
फिल्ममा ब्रेक पनि त्यसरी नै लिनुभयो तपाईँले?
हो, त्यसरी नै गरेँ। तर जब बुझ्ने भएँ फिल्ममा आउँदाखेरि चाहिँ I always wanted to be a maker होइन। म असिस्ट पनि गरेको हो, मैले फेरि म्युजिक भिडियोहरूमा असिस्ट पनि गरेको हो।
एडी भएर काम गर्नुभयो हो?
अनि हजुर हो, मैले काम गरेको छु। मैले असिस्ट त आर्टिस्टहरू, मैले पल शाहलाई पनि गरेको छु, प्रियङ्का कार्कीलाई पनि गरेको छु, डिरेक्सनमा अडिट असिस्ट गरेर, सरी अडिट रे,
ओ ओके, असिस्ट गर्नुभएको छ।
मेरो मौरी पिक्चर्सको अडिट भइरहेको छ, त्यही भएर बिहान भर्खर मलाई मेरो लयरले फोन गर्नुभएको थियो, अडिट आइरहेछ, गरेको छु।
नो वरिज, कहिले। ओके।
सो बुझ्ने हुँदाखेरि चाहिँ I always wanted to be a film maker director. मैले लेखेँ पनि, स्टोरी लेखेँ पनि। अनि सो 2018मा आइसकेपछि चाहिँ जब एक्टिङ करियरको चाहिँ एउटा पोइन्टमा थिएँ जहाँ चाहिँ मलाई अडियन्सले, मेकरहरूले एक्नोलेज गर्न थाल्नु भएको थियो कि सिरियस एक्टरको रूपमा लिन थाल्नु भएको थियो। त्यतिखेर चाहिँ मैले के गरेँ भने मेरो झानाकुटी ब्लाइन्ड रक्स रिलिज भएर मैले ब्लाइन्ड रक्सबाट नेसनल अवार्ड पनि पाएको थिएँ। अनि झानाकुटीबाट जुन एउटा रिकग्निसन पाएको थिएँ, जुन माया पाएको थिएँ, त्यो इमेन्स थियो त्यतिखेरको टाइममा। तर मलाई चाहिँ ओके, अब चाहिँ मलाई भित्रैदेखि गर्न मन लागेको त मेकिङ पनि हो, के गर्ने त भनेर त्यो बेलामा सोचेर चाहिँ इन्डिया नजिकै भयो भिएफएक्स कलेजमा चाहिँ क्र्यास कोर्स गर्ने भनेर गएँ। बट then first intake 3 मन्थ्सको, त्यसपछि सेकेन्ड इन्टेकमा आएपछि चाहिँ कोभिड भयो होइन, 19को एन्डतिर गएको, 18मा चाहिँ रियलाइजेसन भएको, 19को I think. अनि त्यसपछि 6 मन्थ्सपछि चाहिँ कोभिड भएपछि चाहिँ नेपाल आउनु पऱ्यो। अनि नेपाल आइसकेपछि चाहिँ त्यो सेकेन्ड इन्टेकमा बनाउने भनेर भनेको सर्ट मुभीको कन्सेप्ट चाहिँ थियो कि, अनि वहीँको सेटिङमा बनाउने, किनभने ग्रुप फर्म भएको हुन्थ्यो हाम्रो, 5जना ग्रुपले चाहिँ गर्नुपर्ने हुन्थ्यो। अनि त्यो सोचेर आएको थिएँ। तर पछि अब कोभिड एकदमै लम्बियो, यहीँ बस्नुपर्ने भयो।
2 वर्ष जस्तो नै हामीलाई असर गर्यो नि त।
हजुर हो नि, बस्नुपर्ने भयो। अब के गर्ने त, एज अ मेकर म कहाँ छु त भनेर थाहा पाउनुको लागि पनि गर्न त म गएँ होइन, असिस्टहरू एक दुईवटामा गरेको हो, तर एज अ मेकर म कतिसम्म गर्न सक्छु, मेरो क्षमता के हो भन्ने मलाई थाहा पाउनको लागि चाहिँ मैले त्यो सर्ट मुभी गरेँ। I think मैले कलेजमा मिसिङ ब्राइड अहिले युट्युब च्यानलमा पनि छ, रिसेन्टली रिलिज 2 विक्स भयो।
मिसिङ ब्राइड रिसेन्टली रिलिज भएको छ यो फिल्म।
अनि हो 2 विक्स भयो, 3 वर्ष अगाडि बनाएको हो।
रिसेन्टली नै भनौँ न। ओ
अनि एकदम राम्रो रिस्पोन्स पाइरहेको छु, कन्स्ट्रक्टिभ फिडब्याक आइरहेको छ, अनि डेटा हेरिरहेको छु। इन्ट्रेस्टिङ पार्ट चाहिँ मलाई कति यो एस्पायरिङ फिल्म मेकरहरूले पनि पठाइराख्नु भएको छ, यस्तो यस्तो लाग्यो, यस्तो यस्तो हेऱ्यो भनेर मेसेज पठाइराख्नु भएको छ। At the same time data हेर्दाखेरि चाहिँ फिमेल भ्युवर्स चाहिँ धेरै हुनुहुन्छ, 63% हुनुहुन्छ कि। अनि सो I'm so happy कि फिमेल भ्युवर्सहरूलाई बढी रेजोनेट गर्यो ओर मेकिङमा मोर इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो वेमा पनि लिएँ कि मैले चाहिँ।
wow. वर्षाजी हुनुहुन्छ होइन लिडमा?
वर्षा राउत हजुर
ओके, त्यो हुन्छ नि उहाँको पनि एउटा छुट्टै खालको चाम छ नि त।
छ। मैले त्यो लेखिराख्दाखेरि जुन इमेजिन गरेको थिएँ, मैले नाम पनि वर्षै छ यहाँ केटीको क्यारेक्टरको, अनि त्यो जुन एउटा फिल्ममा देखाइएको त भयो, तर उसको ब्याकग्राउन्ड स्टोरी हुन्छ नि त, ऊ कहाँबाट आयो, किन त्यसरी बिहेभ गरिरहेको छ भन्ने त्यो हेर्दाखेरि चाहिँ वर्षाको क्यारेक्टर चाहिँ रिजेम्बलेन्स भएको थियो। अनि ऊ मेरो लागि फर्स्ट एन्ड लास्ट चोइस थियो।
ए हो।
हजुर, कतिजनाले चाहिँ अब म आफै पनि आर्टिस्ट भएको कारणले गर्दाखेरि खेल्नु भनेर भनिरहेको थिएँ। म फेरि मल्टाइटास्क गर्न नसक्ने मान्छे, one at a time, like म डिरेक्सन गरिरहेको छु भने डिरेक्सन मात्रै, फेरि राइटिङ पनि गरिरहेको थिएँ, अनि प्रोडक्सन हाउस पनि मेरो आफ्नै भयो नि त। त्यो कारणले गर्दाखेरि पनि धेरै चिजमा चाहिँ होइन ध्यान दिनु हुँदैन। अनि अब पैसाको कुरा गर्ने भए बस्थ्यो अफकोर्स होइन, बट then no, यसलाई चाहिँ यसरी नै लैजाउँ जसरी मैले सोचेको थिएँ भन्ने हिसाबले गरेँ। अनि I think त्यो प्रोजेक्ट गरेपछि चाहिँ जुन कुरा मैले लर्न गरेँ, सायद मैले कोर्स कम्प्लिट गरेर आउँदाखेरि गर्थेँ कि गर्थिनँ त्यो आफ्नो पाटो भयो, तर धेरै कुरा लर्न गरेँ पनि। अनि आफूलाई पनि चिन्ने मौका पाएँ कि एज अ मेकर काम गरिराख्दाखेरि, एज अ डिरेक्टर काम गरिराख्दाखेरि या एज अ राइटर काम गरिराख्दाखेरि म कसरी सोच्छु त होइन, मैले त्यो क्यारेक्टरलाई कसरी एनालाइज गर्छु होइन, अनि ती इमोसनहरू फिल गर्दाखेरि मैले के फिल गरेँ, at the end of the day that's my story होइन, म आफूले फिल गरेको कुराहरू त लेख्ने हो नि त, मेरो संसारको कुरा लेख्ने हो।
हो हो।
अनि म आफैलाई पनि चिन्ने मौका मिल्यो कि त्यो सर्ट मुभीको मार्फतबाट चाहिँ।
सानो प्रोजेक्टले पनि ठुलो एक्सपिरियन्स र हुन्छ नि राम्रो कुराहरू चाहिँ सायद सिकायो।
हजुर हजुर, अनि म यसमा हाम्रो मेल एक्टर विवेक सिंह ठकुरीको पनि नाम लिन चाहन्छु। उहाँले पनि यस्तो हेल्प गर्नुभएको छ कि त्यतिखेर हाम्रो त्यो वर्कसप हुँदाखेरि उहाँको आफ्नो अफिस थियो, त्यो स्पेस दिएर होइन। अनि त्यसपछि इभन काममा पनि मैले सानो प्रोजेक्ट हो, 14 मिनट्सको छ, तर वर्कसपको लागि मैले टाइम लिएको थिएँ। अनि so I am grateful to all the cast and crews of.
जस्तो तपाईँले कुनै एउटा काम गर्दैछु, तपाईँलाई म लिन चाहन्छु, मैले बनाउने हो भन्दाखेरि त्यो बेलामा ट्रस्ट इस्यु पनि हुनसक्छ जब तपाईँ स्टार्ट गर्दै हुनुहुन्छ होइन, त्यो थियो कि थिएन?
फर्स्टमा त्यस्तो त केही पनि थिएन। I was quite prepared and clear about what I really want भन्ने कुरामा चाहिँ, because मलाई मेल क्यारेक्टर कस्तो चाहिएको हो, अलरेडी त्यो एउटा बायोग्राफी थियो। मलाई 40sको मान्छे चाहिएको हो जो चाहिँ अलिकति हेर्दाखेरि पनि हुन्छ नि एकदम there is something in his mind, केही सोचिरहेको छ। अनि त्यसपछि चाहिँ धेरै मान्छेहरूले नदेखेको मान्छे के धेरै ठाउँमा त्यस्तो खालको।
अह अह अँ।
अनि त्यसपछि अब वर्षाकोमा त म लेख्दाखेरि नै स्योर थिएँ। अनि इभन भिजुअल रिफरेन्स पनि मलाई यस्तो टोन चाहिएको, यस्तो कलर चाहिएको हो, सो सिनेमेटिक फिल चाहिँ मलाई यस्तो चाहिएको भन्ने कुरामा नि क्लियर भएर मैले शिवराम श्रेष्ठ दाईसँग कुरा गरेको। अनि he is directors cinematographer के, यस्तो राम्रो एक्सपिरियन्स भयो। अनि एडिटिङमा जाँदाखेरि चाहिँ मेरो आफ्नै साथी प्रवीण श्रेष्ठले एडिट गरेको। अनि डेस्कमा पनि कति कुराहरू मिलाउन सकिँदो रहेछ भन्ने कुरा पनि थाहा भयो।
थाहा भयो।
अनि अर्को कुरा चाहिँ ट्रस्ट इस्यु चाहिँ त्यस्तो केही पनि भएन। अनि मैले जो एडी पाएको थिएँ, दुईजना हुनुहुन्थ्यो, इन्टर्न हुनुहुन्थ्यो होइन, ओस्कर कलेजबाट आउनुभएको, उहाँहरू पनि यस्तो राम्रो, यस्तो गुड एक्सपिरियन्स भयो मलाई। मैले लर्न गरेको चाहिँ बिजिएममा चाहिँ मैले वर्क गरेको थिइनँ कि it was a psychological thriller होइन, झन् थ्रिलर मुभीमा त कस्तो इम्पोर्टेन्ट हुन्छ नि त बिजिएमको त।
ए अह अह।
सो मैले काम गरेको थिइनँ। पछि उत्तम दाई जोडिनु भयो, Uttam Neupane, sound designer, is a very good sound designer नेपालको लागि है। अनि उहाँले चाहिँ, उहाँबाट पनि धेरै कुराहरू सिकेँ मैले चाहिँ। अनि सो लर्निङ एक्सपिरियन्स चाहिँ बवाल भयो त्यो मुभीबाट।
भनेपछि अब तपाईँ फुर्सदिलो भएपछि फेरि पनि हामी अर्को प्रोजेक्ट देख्न पाउँछौँ तपाईँको मेकिङ।
हजुर, फुर्सदिलो हुनै पर्दैन, मेरो दिमाग चलि नै रहेको हुन्छ।
ओके,
सो अहिले पनि वर्क चाहिँ गरिरहेको छु एउटा प्रोजेक्टमा, let's see,
त्यो पनि छिटै नै हेर्न पाइयोस्।
hopefully, finger crossed.
तपाईँले हिन्दी फिल्म पनि गर्नुभयो नि होइन साँच्ची?
हो, 2024 फेबमा दुर्गम भन्ने फिल्म गर्नको लागि इन्डिया गएको थिएँ, पञ्चचुली भन्ने ठाउँमा। सो -17 to 20 डिग्रीसम्म पुगेको थियो। गरेँ, कम्प्लिट चाहिँ हुन पाएको छैन त्यो प्रोजेक्ट।
के कारणले रोकियो?
सो त्यो चाहिँ हाम्रो सुटिङ स्केड्युल 25 डेजको थियो, but then cast and crew सबै मुम्बईबाट आउनुभयो। अनि वेदर फ्रेन्डली भएन उहाँहरूको लागि, एकदम त्यो तातो ठाउँबाट चिसो ठाउँमा जाँदाखेरि 8जना हाम्रो क्रु मेम्बर चाहिँ बिरामी भएर फर्किनु पनि पर्नुभयो। अनि 25 डेजलाई हामीले छुट्याएर 20-21 डेज गरेर एक्सटेरियर पार्ट चाहिँ खिच्यौँ त्यहाँ, जुन चाहिँ एकदम चाहिने त्यही ठाउँ देखाउनु पर्ने। इन्टेरियर पार्ट चाहिँ चिट गर्नको लागि बागेश्वरी भन्ने त्यहाँबाट नजिकै, नैनीतालको नजिकै जाँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो डिरेक्टरकै घर भएको ठाउँ।
अह अह।
अनि अनफर्चुनेटली उहाँको बुवालाई चाहिँ भोलिपल्ट हार्ट एट्याक भयो के। अनि Then after त्यो प्रोजेक्ट चाहिँ रोकियो केही समयको लागि।
ओके।
I think अब after a month he passed away उहाँको बुवा। अनि त्यो कारणले चाहिँ
रिकभर हुनु पनि टाइम लाग्छ नि त फेरि होइन?
हजुर, उहाँ इमोसनली I don't know अब एउटा सिचुएसनमा हुनुहुन्छ होला, फेरि यो प्रोजेक्टसँग जोडिएको भयो नि त, त्यो प्रोजेक्ट त्यहाँ जाँदाखेरि त्यो घटना घट्यो, त्यो कारणले गर्दाखेरि चाहिँ I think he need some time होला, मोस्ट प्रोभाब्ली छिटै हुन्छ।
तपाईँले लाइफमा एक्सपिरियन्स गर्नुभएको छ त्यस्तो खालको अनएक्सपेक्टेड एक्सिडेन्टहरू?
अनएक्सपेक्टेड त एक्सपेक्ट त अनएक्सपेक्टेड नै हो लाइफ त, कति एक्सपेक्ट नगरेको कुराहरू हुन्छ होइन, जुन वेमा सोचिरहेको हुन्छ त्यो वेमा हुँदैन।
धेरै धेरै हुन्छ तर
अनि फेरि जुन जुन कुराहरू हामीले फेस गर्छौँ त्यो कुराहरूले सिकाउँछ पनि।
हो,
फेस गरेको भनेको मैले मेरो फर्स्ट मुभी गर्दाखेरि नै हो। त्यतिखेर चाहिँ मुडेमा सुट गरिराख्दाखेरि मेरो घरको जिम्वा, हजुर, जिम्वा चाहिँ स्वर्गीय भइसकेको थियो।
सोहोरको बेलामा।
त्यो चाहिँ अनफर्चुनेट अनि त्यो सडन सकिङ थियो मेरो लागि चाहिँ प्रोजेक्ट गर्दा गर्दै। अनि म जानु पनि पाएन कि चितवनमा।
कोही फ्यामिली मेम्बर लस गऱ्यौँ भनेपछि हामीलाई त्यो एक्सेप्ट गर्नै कति टाइम लाग्छ कि खासमा।
हजुर हजुर, हो
त्यो कुरा चाहिँ एकदमै त्यो खै I don't know, हामीले त्यो हुनुपर्ने कुरा हो जसरी नै सोच्दैनौँ रहेछौँ जस्तो लाग्छ मलाई चाहिँ लाइफको।
हो हो हो। I think अलिक कम एजमा त्यसले अलि धेरै अफेक्ट गर्ने रहेछ, किनभने अन्डरस्ट्यान्डिङ कम हुन्छ नि त। तर ओभर the time हामी एक्सेप्टिङ पनि हुँदै जान्छौँ कि ओभर the time यी चिजहरू भनेको हुने नै हो, सबैजना हाम्रो साथमा सधैँभरि हुनुहुन्न भन्ने कुराहरू चाहिँ ओभर the time हामी लर्न गर्दै जान्छौँ। जुन कुरा मलाई आजभन्दा 10 वर्ष अगाडि मलाई अफेक्ट गर्थ्यो, जुन कुराले सायद आज मलाई अलिक कम अफेक्ट गर्छ कि it's because of the understanding.
र अनुभव र उमेरसँगै पनि हामी परिपक्व हुँदै जान्छौँ, त्यो कुरा कतिको फिल गर्नुहुन्छ?
हो, एकदमै हो, त्यो त एकदमै फिल गर्छु। आजभन्दा 10 वर्ष अगाडि तपाईँले सेम यसरी नै मलाई इन्टरभ्यू लिनुभएको भए मेरो कुरा गर्ने तरिका, मेरो पर्सपेक्टिभ नै डिफ्रेन्ट हुन्थ्यो होला हरेक कुरालाई लिने, र आज डिफ्रेन्ट छ। It's because of यो अनुभव अनि उमेर।
पर्टिकुलर एउटा भन्न पऱ्यो भने 15 वर्ष अगाडि फिल्ममा ब्रेक लिँदाखेरिको बेनिशा र अहिलेको बेनिसामा के कुरा फरक छ?
एकदमै नाइभ थिएँ म, एकदमै भल्नरेबल, लाइक मान्छेहरूले तँ भनेर भन्यो भने पनि रोइदिने खालको त्यस्तो थिएँ कि।
ए हो, चित्त दुखिहाल्ने।
अब सानो एज, चित्त दुखिहाल्ने सानो कुरामा पनि, उमेर कम थियो है, धेरै कुराहरू थाहा थिएन, काम कसरी हुन्छ थाहा थिएन, सिरियसनेसै थिएन। एउटा कुरा भन्नुभयो कति कुरा भने, सिरियसनेस थिएन कामलाई लिएर धेरै नै।
अलिकति बचपना नै हुन्छ कि कति कुरा हामीले I mean थाहै पाएको हुँदैनौँ नि त होइन, कसरी काम हुन्छ भन्ने पनि त थाहा हुन्न नि त।
हजुर, हुँदैन।
त्यो चाहिँ कस्तो फिल गर्नुभएको थियो? जस्तो काम हुने एउटा प्रोसेस हुन्छ, सोचेको भन्दा बढी गाह्रो हुन्छ, तपाईँले डे नाइट भन्न पाउनुहुन्न, तपाईँको सिफ्ट त्यही अनुसारको हुन्छ होइन।
हो, हजुर
ती कुराहरू हेबिचुअल हुन चाहिँ कति टाइम लागेको थियो? किनकि सुरु सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ भनिन्छ।
हजुर, अलिकति टाइम नै लाग्यो। बट then कस्तो हुँदो रहेछ भने यति अगाडि नै हाम्रो सबकन्सियस माइन्डमा हुन्छ नि त, अगाडि नै यो कामको चाहिँ यति बजेसम्म हुन्छ है भनेर भनिदिइसक्नु भएको हुन्छ, अनि हामी अलरेडी प्रिपेयर्ड हुन्छौँ कि ओके यतिसम्म लाग्छ भनेर। अनि फेरि कस्तो हुन्छ भने रातभरि 3 बज्न सक्छ भनेर भन्दैन, 3 बजेसम्म हाम्रो एनर्जी त्यस्तै हुन्छ होइन, 3 बजेर 4 बज्न थालेपछि लो हुन थाल्छ कि, किनभने 3 बजेको सम्मको लागि त हामीलाई प्रिपेयर्ड गराइदिएको छ नि त, अगाडि अगाडि नै प्रिपेयर गराइदिएको छ, हामी सबकन्सियसली पनि प्रिपेयर्ड भएको छौँ।
मेन्टली।
बट then 1 घन्टा 2 घन्टा ढिलो हुन थालेपछि चाहिँ टिक टिक हुन्छ हुन्छ
तर त्यस्तो कति हुन्छ है सुटमा? ओ my God, धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ एक्सपेक्ट गरे भन्दा।
धेरै। मैले त कन्टिन्युसली कति 38 आवर्ससम्म पनि काम गरेँ, 42 आवर्ससम्म पनि काम गरेको छु।
ओ my God.
Zombie जस्तै फिल भएर बिर्सिन थालेको थिएँ मैले कुराहरू नै।
र मैले एउटा इन्ट्रेस्टिङ इन्फर्मेसन पाएको थिएँ होइन योभन्दा अगाडि तपाईँको बारेमा, तपाईँ जति पनि सुत्न सक्नुहुन्छ अरे।
हजुर, कुरै नगर्नु, म त के हो तिम्रो फेभरेट कुरा भनेको सुत्ने।
ओके, जति बेला पनि निन्द्रा लाग्छ?
म अरू बेलामा जति बेला पनि निन्द्रा लाग्छ, के भएको यस्तो भन्नु त मलाई अहिले तपाईँले ब्रेक लिउँ ल 15 मिनट ब्रेक भनेर म यहाँ सुतेँ नि यहीँ निदाइदिन्छु।
ओ my God, please अलिकति मलाई दिनु न। कस्तो राम्रो बानी, मान्छेलाई निन्द्रा नलागेर प्रब्लम, मलाई चाहिँ एकदम गाह्रो हुन्छ निदाउन, खै किन
हो हजुर हो। तर तपाईँ वर्कआउट गर्नुहुन्छ होइन?
गर्छु।
वर्कआउट गरिसकेपछि त अब अलि इजी हुनुपर्ने हो, बडीलाई पनि रेस्ट चाहिन्छ, अब माइन्डलाई पनि रेस्ट दिनु पऱ्यो। त्यसो भने मेडिटेसन, हो मेडिटेसन गर्नु पऱ्यो त्यसो भने।
मेन कुरा चाहिँ मेन्टल स्टेटस हो जस्तो लाग्छ मेन कुरा। ओके, जस्तो खालको स्केड्युल भयो भने पनि तपाईँ मजाले सुत्न सक्नुहुन्छ भने चाहिँ तपाईँ रिकभर भएर फेरि ब्याक टु वर्क चाहिँ एकदम नर्मल रूपमै हुन सक्नुहुन्छ।
सक्छु म चाहिँ। हो, कहिलेकाहीँ काम नभएको बेलामा मलाई बिहान कसैले उठाइदियो भने मेरो मोन्स्टर मोड अन हुन्छ
ए हो,
एकदमै। मलाई चाहिँ निन्द्रा यति प्यारो लाग्छ नि, कुरै नगर्नु।
सुत्न सक्नु चाहिँ धेरै नै राम्रो बानी हो र त्यो बानी तपाईँमा रहेछ भनेपछि मस्त रेस्ट पुग्छ कि।
हजुर हजुर हो, सन्तुष्ट सन्तुष्ट छु म जीवनमा यसको मतलब।
या तपाईँ राम्रोसँग निदाउन सक्नुहुन्छ र तपाईँलाई मजाले टाइम टाइममा भोक लाग्छ भने चाहिँ तपाईँ एकदमै खुसी मान्छे हो अरे के लाइफमा, त्यो भनिन्छ नि त होइन।
हो हजुर, हो हो हो।
एउटा प्रसङ्ग जोड्न मन लाग्यो, मैले कता कता सुनिरहेको थिएँ तपाईँले सर्जरी पनि गर्नुभयो अरे भनेर फुल फेसको, हो कि होइन?
नमस्कार, म बेनिशा हमाल हो। म सर्जरी गरेर पनि यस्तै देखिन्छु, ममा केही चेन्जेस आएको छैन, पहिलाको जस्तै छु।
पहिलाको जस्तै छु हो क्या?
हजुर, तपाईँले इन्ट्रोड्युस त गराउनु भयो नि, मेरो नाम सर्जरी गरेर आएर।
Oh my God, what kind of answer is this?
होइन कि no, Full फेस सर्जरी गऱ्यो भने त चिन्नै नसक्ने हुनुपर्ने हो नि त, यो झिङ्गा पनि यतिखेरै आयो।
Okay, मैले सुनेको कुरा जस्ट आज मलाई सोध्न मन लाग्यो कि हजुरलाई भेटेको बेलामा चाहिँ।
हजुर, What do you think? तपाईँले मलाई पहिल्यैदेखि चिन्नुहुन्छ?
त्यस्तो धेरै चेन्ज त देख्दिनँ मैले त। अब कहिलेकाहीँ हामी यत्तिकै मेन्टेन गर्दै जाँदाखेरि पनि फेसियल स्ट्रक्चरमा पनि चेन्ज आउँछ आउन चाहिँ।
हजुर हजुर, हो, के बेबी फ्याटहरू कम हुन्छ।
बोटक्सदेखि लिएर के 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 गरिरहेको इभन भिडियोहरू देखिरहेको हुन्छौँ हामीले, सबैले गर्छ नि होइन, एउटा मेन्टेन गर्नको लागि।
हजुर, हुन्छ। पर्सनल चोइस हो कि if you are comfortable doing that होइन, त्यसको साइड इफेक्ट केही हुँदैन, तपाईँलाई मेन्टल्ली त्यसले केही अफेक्ट गर्दैन भने I think it's your choice जस्तो लाग्छ। Whatever makes you happy.
एउटा एक्ट्रेसलाई चाहिँ मेन्टेन गरिराख्नको लागि अथवा आफ्नो फिटनेसलाई लिएर, लुक्सलाई लिएर चाहिँ सधैँभरि म हुन्छ नि एउटै किसिमको भइराख्नुपर्छ है, मेन्टेन गरिराख्नुपर्छ भन्ने कुराले चाहिँ एकदमै प्रेसराइज गर्छ कि गर्दैन?
त्यो चाहिँ हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने मेन्टेन गर्ने कुरा, हेल्दी रहने कुरा आर्टिस्टले मात्रै होइन कि सबैजनाले गर्नुपर्छ जस्तो लाग्छ।
हो
सबैजना नै कन्सियस हुनुपर्छ क्या।
हो।
हेल्थ is wealth. तपाईँको हेल्थ छ भने तपाईँले गरेको काममा 100% फोकस गर्न सक्नुहुन्छ। यदि हेल्थ छैन भने you can't do anything कि तपाईँ फोकस नै गर्न सक्नुहुन्न, you don't feel happy भित्रैदेखि। So what's the point होइन?
confident पनि आउँदैन नि।
सो आर्टिस्ट मात्रै होइन, यो चाहिँ ठ्याक्क क्याटेगोराइज नगरौँ, लाइक आर्टिस्टहरू मात्रै या पर्दामा देखिने मान्छे मात्रै राम्रो हुनु देखिनुको लागि पर्छ भन्ने होइन कि everyone should look good होइन।
पर्छ।
तर लुक गुड भन्दैमा when you feel good you look good के। त्यसो चाहिँ इन्टरनल्ली पनि वर्क गर्नु पऱ्यो, एक्सटर्नल्ली पनि वर्क गर्नु पऱ्यो, वर्कआउट गर्नु पऱ्यो।
हो हो।
तपाईँको मोबिलाइजेसन भएन भने पनि धेरै प्रब्लमहरू आउँछ होइन।
अह अह।
एटलिस्ट तपाईँ जिम नै जानुपर्छ भन्ने छैन, पिटी नै राख्नुपर्छ भन्ने छैन होइन। हिँड्न सक्नुहुन्छ हाफ एन आवर, 45 मिनट्स, त्यसले पनि धेरै वर्क गर्छ।
हो।
अब हेल्दी खाने त it's good for everyone.
Yes, healthy habit चाहिँ सबैजनाले क्यारी गरेको राम्रो।
Healthy habit चाहिँ सबैजनाको लागि हो। हजुर।
तर हुन्छ नि हिरोइनहरूलाई चाहिँ राम्रै देखिनुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै त्यो मेन उसमै राखिन्छ जस्तो लाग्छ कि सोचको कुरामा चाहिँ।
हजुर, यस्तो हुन्छ। अब हाम्रो कामको डिमान्ड चाहिँ कस्तो हुन्छ भने नेक्स्ट वर्क के आउँछ, कहिले आउँछ थाहा हुँदैन र जहिले पनि प्रिपेयर्ड भएर बस्नुपर्ने हुन्छ होइन।
थाहा हुँदैन। हो।
So it doesn't matter like तपाईँको काम अहिले छैन भने पनि you need to keep on working on your craft every day
अह।
जति सक्नुहुन्छ। झन् एउटा आर्टिस्टलाई चाहिँ जति बढी स्किल सिक्यो त्यति राम्रो हो क्या, त्यति एक्सप्लोर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यदि क्यारेक्टरमा लेखिएको छैन भने पनि आफूलाई आउँछ भने होइन, तपाईँ एडभाइस पनि दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ कि मेकरलाई यस्तो गऱ्यो भने कस्तो देखिन्छ होला, स्ट्यान्ड आउट गर्ने भयो नि त, त्यो भनेको एडभान्टेज हो।
हो। अह। हो, त्यो लिनु पनि पर्छ होइन।
हो।
तपाईँको लाइफमा माया कतिको म्याटर गर्छ? किनकि माया एउटा एनर्जी हो जसले हामीलाई हुन्छ नि अगाडि बढ्नको लागि, काम गर्नको लागि एकदमै हेल्प गर्छ भनिन्छ होइन।
हजुर हजुर। माया भनेको साथ हो, सपोर्ट हो होइन। त्यसले चाहिँ एकदमै फरक पार्छ तपाईँले गर्ने कामहरूमा र तपाईँ आफैमा पनि के।
अह। अह।
सो तपाईँको फ्यामिलीको साथ सपोर्ट छ, साथीहरूको साथ सपोर्ट छ भने तपाईँ डिफ्रेन्ट वेमा ग्लो गर्नुहुन्छ। सो It's important, मेरो लागि मात्रै होइन सबैको लागि इम्पोर्टेन्ट छ।
अह। त्यो फिल गर्छौँ हामीले, चाहिन्छ भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
तपाईँले गर्नुभएका केही क्यारेक्टरहरू चाहिँ तपाईँले अघि पनि भन्नुभयो, जानाकोटीको क्यारेक्टर चाहिँ मैले गाउँको क्यारेक्टर गरेँ, सबैजनाले एप्रिसिएट गर्नुभयो भनेर। तर म चाहिँ एज एन अडियन्स हेर्दाखेरि मलाई तपाईँको the blind रक्सको क्यारेक्टर चाहिँ एकदमै मनपर्छ होइन।
हजुर
त्यसैबाट तपाईँले उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि पाउनुभएको छ होइन।
हो।
तपाईँ आफैलाई चाहिँ कुन क्यारेक्टर त्यस्तो लाग्छ जुन क्यारेक्टरले तपाईँको करियर नै चेन्ज गरिदियो?
करियर नै चेन्ज गरिदियो भनेर भन्दा पनि मेरो लागि त अब सरसर्ती हेर्दाखेरि हरेक क्यारेक्टरहरू नै इम्पोर्टेन्ट लाग्छ होइन। तर अब अहिले जुन एप्रिसिएसन पाएँ, जुन धेरैजनाले हेर्नुभयो र धेरै माया पाएको क्यारेक्टर भनेको जस्तो ब्लाइन्ड रक्सको सृष्टि क्यारेक्टर, सृष्टि केसीको भूमिका गरिराख्दाखेरि चाहिँ मैले उहाँको लाइफलाई पनि नजिकबाट निहाल्ने मौका पाएँ कि। सो उहाँ एज अ पर्सन कति इम्प्याक्टफुल छ उहाँको लाइफ, कति प्रभाव पारिराख्नु भएको छ भन्ने कुरा त्यो मेरो करियरको इनिसियल फेजमा थियो नि त। त्यसले गर्दाखेरि कतै न कतै मलाई पनि इन्सपायर गर्यो कि म पनि यस्तो व्यक्ति बन्नुपर्छ जसले प्रभाव पार्न सकोस् मान्छेको लाइफमा, सकारात्मक प्रभाव, समाजमा प्रभाव पार्न सकोस् होइन।
यस, समाजमा।
र मेरो कामलाई एप्रिसिएट गरेर मैले नेसनल अवार्ड पनि पाएँ, त्यसले मलाई मोटिभेट गर्यो अझै राम्रो काम गर्नुपर्छ है भनेर।
अह अह।
र झ्यानाकुटी क्यारेक्टरले चाहिँ धेरै दर्शक माझ मलाई पुऱ्यायो कि। अनि पर्सनली मलाई चिन्ने मान्छेले त यो मान्छेले पनि यस्तो क्यारेक्टर गर्न सक्छ भन्ने खालको क्यारेक्टर भयो नि त त्यो त।
अह।
अनि त्यो फर्स्ट रियाक्सन मान्छेहरूले मलाई भेट्ने बित्तिकै त्यो पोइन्ट अफ टाइममा चाहिँ त मान्छे पनि आलु, बुद्धि पनि आलु, त्यसरी नै भन्नुहुन्थ्यो कि उहाँहरूले।
सौगात दालाई भनेको डायलग होइन यो?
हो, त्यो डायलग त्यो। सो त्यो पनि एकदमै इम्प्याक्टफुल रह्यो। त्यसले गर्दाखेरि चाहिँ I think अहिलेसम्म मैले जति पनि सिनेमाहरू गरेँ, त्यसपछिका सिनेमाहरूमा चाहिँ सबै मेकरले भनेको एउटै कुरा चाहिँ मैले तिम्रो झ्यानाकुटी हेरेको थिएँ, झ्यानाकुटी हेरिसकेपछि चाहिँ यो मान्छेसँग चाहिँ काम गर्नुपर्छ भनेर सोचेको थिएँ भनेर चाहिँ भन्नुहुन्छ।
वाउ।
सो त्यो अनि पछिल्लो समयमा अहिले मोहरमा गरेको यशोदाको क्यारेक्टरले नि एकदम माया पायो मलाई चाहिँ।
मोहर पनि तपाईँको फिल्ममा करियरमा चाहिँ एउटा हिट मुभी बनेर बसेको छ होइन, काउन्ट भएको छ होइन।
हजुर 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 हो।
र होपफुल्ली अब रिलिज हुन लागेका दुईवटा मुभी पनि सफल भएर त्यसरी नै हिट लिस्टमा परुन् तपाईँको करियरमा होइन।
हस्, thank you so much. तर यसमा मैले अर्को एउटा फिल्मको नाम चाहिँ छुटाउनुहुन्न, क्यारेक्टर त म भन्दिनँ होइन, फिल्म चाहिँ छक्का पन्जा 4ले चाहिँ मलाई एकदम धेरै मासमा चाहिँ पुऱ्याएको हो। अनि जुन सङ्ख्यात्मक हिसाबले मैले अहिले कति धेरै फिल्महरू गरिरहेको छु, I think त्यो फिल्मले पनि हेल्प गर्यो जस्तो लाग्छ कि। कामबाट त प्रुभ गरेको थिएँ, मलाई फिल्मबाट पनि प्रुभ गर्न पर्ने थियो।
थियो,
सो फिल्म चाहिँ त्यसले हजुर त्यो
त्यो पनि काउन्ट हुन्छ र अडियन्सले पनि सम्झिने नै मुभी हो त्यो पनि होइन।
हजुर
ओके, एउटा प्रश्न होइन, तपाईँले रिसेन्टली एउटा स्टेटस पनि हाल्नु भएको थियो कि जस्तो फिल्ममै नभएको कुरा देखाइन्छ भने चाहिँ म यस्तो फिल्मको पार्ट बन्न चाहन्न भनेर, जब बिगुल फिल्मको ट्रेलर आयो युट्युबमा, त्यसपछि तपाईँलाई चित्त नबुझेर तपाईँले स्टेटस चाहिँ हाल्नु भएको थियो।
हजुर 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 हजुर
खास भएको चाहिँ के थियो त्यो?
हजुर। सो ओके, यो फिल्मको बारेमा चाहिँ अहिले हामी एक्लोको कुरा गरिरहेको छौँ। I don't wanna talk about it होइन। यसको बारेमा पनि मैले स्टेटस हालेको हो, म त्यसको अकाउन्टेबिलिटी लिन्छु होइन।
तर तपाईँको स्टेटस रिसेन्टली आएको भए भएर।
मैले लेखेको कुरा हो नि त। मलाई चाहिँ कस्तो लाग्छ भने cinema, like I said, artist भने जस्तै सिनेमाको प्रभाव भनेको चाहिँ एकदमै ठुलो हुन्छ के।
हो।
सिनेमाले मान्छेको सोच परिवर्तन गर्न सक्छ है। र सिनेमा भनेको one of the most important factor of our society, our culture, our country पनि हो के। अनि सिनेमामा हामीले हाम्रो समाज देखाउँछौँ। अनि त्यहाँ सिनेमामा चाहिँ कस्तो हुनुपर्छ भने यसले प्रभाव पार्ने भनेको सकारात्मक पार्छ, नकारात्मक पार्छ, त्यसको रेस्पोन्सिबिलिटी चाहिँ लिन सक्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसमा विस्तृत रूपमा चाहिँ हामी I think यसको बारेमा कुरा गर्नको लागि अझै फिल्म रिलिज हुन बाँकी छ, will talk about it.
Promotional idea र हुन्छ नि फिल्म मेकरले सिनेमालाई प्रस्तुत गर्ने तरिकाहरूबाट चाहिँ कतिको तपाईँ सन्तुष्ट भइरहनु भएको छ अहिलेसम्म गरेका कामहरूबाट?
हजुर।
कुनै त्यस्तो छ चित्तै नबुझेको?
छन् क्रिएटिभ डिफ्रेन्सेस फिल भएको मलाई धेरै सिनेमाहरू छन् होइन। त्यसमा म आफ्नो नाम नलिउँ, त्यो हुन्छ, धेरैजनालाई हुन्छ र हुनु पनि पर्छ, किनभने हामी क्रिएटिभ फिल्डमा छौँ नि त।
नाम नलिउँ।
अनि कन्स्ट्रक्टिभ फिडब्याक लिन पनि सक्नुपर्छ, दिन पनि जान्नुपर्छ जस्तो लाग्छ कि मलाई।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ एज एन एक्टर मेरो अधिकार कति हुन्छ भन्ने कुरा पनि मैले बुझ्नुपर्छ कि। कहिलेकाहीँ मलाई एज एन एक्टर मात्रै मलाई जोडिनु मन लाग्छ होइन। कहिलेकाहीँ मेकिङमा पनि यस्तो भइदियो भने यसको पोटेन्सियल त यस्तो छ, हुनसक्छ भन्ने हिसाबमा हामी सजेसन पनि दिन्छौँ।
सोचिन्छ।
अनि त्यसमा डिस्प्युटहरू पनि आउँछ, तर त्यो हेल्दी हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ भएको छ।
पारिश्रमिकको कुरामा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ? किनभने यहाँ कति धेरैले गुनासो गर्नुहुन्छ एउटा एक्ट्रेस चाहिँ फिल्मको क्यारेक्टरमा चाहिँ कम देखाइन्छ, प्रमोसनको बेलामा चाहिँ हिरोभन्दा बढी चाहिँ हिरोइन कुद्नुपर्ने हुन्छ, डबल ट्रिपल लोड हुन्छ भनिन्छ होइन।
हो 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 हजुर
र पारिश्रमिक दिने कुरामा पनि फिमेलहरूलाई चाहिँ एकदमै कम, थोरै पैसामा पनि एक्ट्रेसले त काम गरिहाल्छ नि भन्ने खालको कुराहरू गरिन्छ र त्यही अनुसारले पेमेन्ट चाहिँ निर्धारण गरिन्छ भन्ने सुनिन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ आफूले गरेका प्रोजेक्टहरूबाट पाएको पारिश्रमिकले कतिको सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ अब हेर्नुभयो भने एकदमै सङ्ख्याको हिसाबले पनि कम सिनेमाहरू गरेको छु, एक्सेप्ट फर अहिलेको टाइम जहाँ चाहिँ मैले अलिकति धेरै सिनेमाहरू गरेँ होइन। र पारिश्रमिक चित्त नबुझेरै पनि मैले कति धेरै प्रोजेक्टहरू छोडेको पनि छु है। अनि I think मलाई चाहिँ कस्तो लाग्छ, म त्यो पात्रमा गर्दाखेरि मैले यति डिजर्भ गर्छु भनेर जब त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ त्यसमा नै मैले काम गरेको छु अहिलेसम्म चाहिँ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ प्रोजेक्टहरू एकदमै राम्रो हुन्छ, पोटेन्सियल भएको प्रोजेक्टहरू हुन्छ, मेकरहरू राम्रो हुनुहुन्छ भने, तर त्यसको बजेट कम छ भने चाहिँ म पर्सेन्टेजमा पनि बसेको छु।
ओके, टिम चित्त बुझाएको छ तपाईँलाई, त्यो कन्टेन्ट चित्त बुझाएको छ भने चाहिँ त्यसरी काम गर्दा पनि राम्रै हुन्छ।
टिम चित्त बुझाएछ भने हजुर, त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ।
अहिले कतिजनाले त्यसरी पनि गरिरहनु भएको हुन्छ होइन, अरू अरू एक्टरहरूले पनि।
हजुर, हो, हजुर।
टाइममा पेमेन्ट आउने कुरा चाहिँ कतिको भइरहेछ?
टाइममा पेमेन्ट आउने कुराहरू चाहिँ जस्तो अलिकति अगाडि चाहिँ अलि धेरै नै कल गर्नुपर्ने हुन्थ्यो होइन। अनि मेरो एक्सपिरियन्समा चाहिँ मैले जति पनि फिमेल मेकरहरू इन्भल्भ हुनुभएको फिल्महरूमा काम गर्दाखेरि चाहिँ एकदम टाइममा आएको छ, भन्नु पनि परेको छैन, उहाँहरू आफैले सोधेर दिनुहुन्छ कि। अरू प्रोजेक्टहरूमा चाहिँ धेरै नभनौँ, पहिलाको तुलनामा धेरै चेन्जेस आएको छ, मोर प्रोफेसनल भएको छ, तर एक दुईवटा प्रोजेक्टमा चाहिँ अझै पनि कल गरिरहनुपर्छ स्टिल।
स्टिल पुराना पुराना प्रोजेक्टहरूको पनि पैसा चाहिँ आउने बाँकी छ।
हजुर, पुरानो त्यस्तो धेरै पनि छैन, एक दुईवटा प्रोजेक्टहरू चाहिँ।
ए ओके,
सो म आफैलाई चाहिँ मलाई धेरै कल गरिराख्नु पर्दैन कि मन लाग्दैन होइन।
लाग्दैन।
म चाहिँ काम गर्ने, काम सकियो सकियो, म अर्को प्रोजेक्टमा जम्प हुन मन लाग्छ, किनभने म हरेक प्रोजेक्ट गर्दाखेरि मेरो होल फोकस पोइन्ट त्यो प्रोजेक्टमा मात्रै भइरहेको हुन्छ। अनि जब सकिन्छ, okay, I am completely free from this project. त्यो चाहिँ कसरी फ्री हुनु मन लाग्छ भने फाइनेन्सियली पनि फ्री हुनु मन लाग्छ कि इमोसनली म कुनै क्यारेक्टरमा काम गरिरहेको छु भने त्यो त छ होइन, सबै कुराहरूबाट मलाई निस्किनु मन लाग्छ कि।
हो
अनि I think हेडेक नहोस्।
हो, कुनै पनि कुराको हेडेक नहोस् भन्ने हो नि त होइन।
एक्ज्याक्टली।
ओके, हामी अब एउटा सेगमेन्टमा जाउँ। यो सेगमेन्टमा तपाईँलाई म केही कुराहरू भन्छु, यी कुराहरूले तपाईँलाई कतिको इरिटेट गर्छ भन्नुपर्छ है त।
हस्,
अरूसँग रुम सेयर गर्ने कुराले हो,
गर्छ, किनभने मेरो आफ्नै टाइम टेबल छ, उठ्ने आफ्नो टाइम छ होइन, मर्निङ रिचुअल्स छ, म मेडिटेसन गर्छु अनि भोइसमा वर्क गर्छु। त्यसले गर्दाखेरि चाहिँ सो साइडमा कोही मान्छे हुनुभयो भने चाहिँ डिस्टर्ब गरेँ कि जस्तो चाहिँ फिल हुन्छ काम गरिराख्दाखेरि, कन्सियस हुन्छु म।
कन्सियस हुने भयो कि खुल्न पाइएन होइन, आफ्नो फ्री स्पेस जस्तो फिल त हुँदैन नि त कोही मान्छे छ भने त होइन।
हजुर, हुँदैन हो।
अर्ली मर्निङ र लेट नाइट कलले?
अर्ली मर्निङ कलले गर्दैन, इरिटेट गर्दैन, because important call हुनसक्छ, इमर्जेन्सीको कल हुनसक्छ होइन, कामकै हुनसक्छ। लेट नाइटकोले गर्छ। ए के हो, थम्सअप हो?
थम्स अप थम्स डाउन त होइन, इरिटेट गर्छु कि गर्दैन भन्ने हो।
ए ओके, मैले थम्सअप के, म किन यस्तो गरिरहेको छु?
त्यो सेगमेन्ट पनि आउँछ अहिले एकछिनमा होइन। ओके, सेल्फी खिच्ने बहानामा मान्छेहरू एकदमै नजिक आउने कुराले चाहिँ चिपिक्कै टाँसिने हुन्छ नि कोही।
इरिटेट गर्छ कहिलेकाहीँ चाहिँ कन्सेन्ट बिना नै कोही मान्छेहरू अलिकति यस्तो हात समातिदिने, हग गरिदिने गरिदिनुहुन्छ, त्यो चाहिँ इरिटेट गर्छ।
कोही मान्छेले कुरायो भने
म आफै पनि कुराउँछु कहिले काहीँ होइन,
यो हो।
कहिलेकाहीँ कुराउँछु म पनि। सो अलि धेरै नै टाइम कुर्नु पऱ्यो भने त इरिटेट हुन्छ, जो कोही पनि इरिटेट हुन्छ।
ओके, बिहे कहिले गर्ने हो भनेर सोधिदियो भने चाहिँ
यो चाहिँ तपाईँले भर्खरै क्वेसन बनाउनु भएको है।
कतिजना हेर न, अघि मैले देखाएको थिएँ कि स्क्रिप्ट।
होइन, तपाईँले त्यहाँ नहेरिकन भन्नुभयो नि त।
ओके, यो कुराले चाहिँ इरिटेट बनाउँछ कि बनाउँदैन?
केही समय अगाडिसम्म इरिटेट बनाउँथ्यो, अहिले त बनाउँदैन।
अब बानी परिसक्यो,
मलाई यता यताबाट जान थालिसक्यो।
यहाँबाट सुन्ने यहाँबाट उडाउने भइसक्यो अब होइन। ओके, अब म केही कुराहरू भन्छु, तपाईँले फटाफट आन्सर दिनुभए पनि हुन्छ।
हजुर,
तपाईँलाई एकदमै कमजोर बनाउने एउटा कुरा।
फ्यामिली।
ओके, पैसाले किन्न नसकिने एउटा खुसी।
पैसाले किन्न नसक्ने खुसी फ्यामिलीको साथ, माया होला।
फिल्म इन्डस्ट्रीको मन नपर्ने एउटा पार्ट।
फिल्म इन्डस्ट्रीको मन नपर्ने एउटा पार्ट भनेको ओके, नजिकको मान्छेले फिल्म बनाइरहेछ तर फिल्म राम्रो छैन भने ओहो कस्तो खतरा फिल्म बनायो, कस्तो राम्रो फिल्म बनायो भनेर झुटो तारिफ गर्ने बानी, त्यसले गर्दाखेरि चाहिँ ग्रोथ हुँदैन है।
यो स्पेसली प्रिमियर सोहरूमा बढी भइरहेको देख्छु है मैले आज अनेस्टली।
प्रिमियर सो भन्दाखेरि त अब कस्तो हुन्छ भने म कसैकोमा गइरहेको छु भने it doesn't matter के, तर नजिककै साथीहरूले पनि त्यसरी भनिदिँदाखेरि चाहिँ त्यो ग्रोथको सम्भावना चाहिँ एकदमै कम हुन्छ। मेरो इक्जाम्पल दिन्छु है, मलाई मेरो इनिसियल फेजमै हो, सेकेन्ड थर्ड मुभी थियो, अनि त्यतिखेर चाहिँ मेरो बेस्ट फ्रेन्ड प्रवीण श्रेष्ठ, एडिटर पनि हो, is a director, अहिले फिल्म बनाइरहेको छ। उसले गएर प्रिमियरमा चाहिँ मलाई के भनिदियो भने कस्तो झुर काम गरेको भनिदियो के,
ए, कुन फिल्ममा रे?
सबै मान्छेहरूको अगाडि एउटा फिल्ममा, म नाम चाहिँ लिँदिनँ होइन, कस्तो झुर काम गरेको भनेर भनिदियो।
ओके,
अब आफूलाई त खत्रै गरेको जस्तो लागेको थियो है, आफूलाई त अरूको अगाडि।
अरूको अगाडि।
सो ऊ मेरो बेस्ट फ्रेन्ड, तर मलाई नराम्रो किन लागेन भने उसले त मलाई ऐना देखाइदिएको हो नि त होइन। यदि उसले मलाई त्यो त्यति नभनिदिएको भए सायद मैले एक्टिङमा काम गर्नुपर्छ भनेर सोच्थिनँ होला कि, म फेरि मेहनत गर्थिनँ होला कि, मलाई यतिले नै चलिरहेछ, काम आइरहेको छ, पैसा कमाइरहेको छु, लिइराख्नु भएको छ भनेर सोच्थेँ नि त। मैले मेरो बेस्ट गर्नुपर्छ भनेर कहिले पनि सोच्थिनँ कि।
ग्रोथमा ध्यान दिन्न थियौँ होला।
ग्रोथमा मैले ध्यान दिन्न थिएँ। र जुन किसिमको पछिल्लो पटक मैले काम गरेर मैले गरेको कामले जसरी एप्रिसिएट पाइरहेको छ, सायद त्यो पनि कारण हो कि म त्यसको श्रेय उसलाई पनि दिन चाहन्छु। त्यो कारणले गर्दाखेरि यदि नजिकको साथीहरू हुनुहुन्छ भने चाहिँ ओपनली, एकदम ब्लन्टली भनिदिन चाहिँ जरुरी छ। इफ राम्रो छैन भने राम्रो छैन, राम्रो छ भने चाहिँ फेरि मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, किनकि त्यसले मोटिभेट पनि गर्छ।
हो। तपाईँको बारेमा अडियन्समा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ
के छ र त्यस्तो?
त्यस्तो केही छ?
खोइ त्यस्तो धेरै कुरा त थाहा छैन जस्तो लाग्छ अडियन्सलाई, तर त्यस्तो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के खै केही छ? तपाईँले सुन्नु भएको केही छ?
मलाई त त्यस्तो खासै लाग्दैन। तपाईँ त्यस्तो धेरै ओपन अप हुनुहुन्न भन्ने चाहिँ छ।
मैले ए हो, त्यो त reality नै हो।
त्यो त सुनिरहेको हुन्छु। It's your चोइस फेरि, होइन?
हजुर हो, अहिले चाहिँ ओपन अप हुन थालेको छु। अहिले म मोर अडियन्सहरूसँग गएर मोर इन्टरेक्टिभ हुन थालेको छु। अनि पहिला सोसियली अक्वर्ड थिएँ, अहिले छैन। जान्छु प्रोग्रामहरूमा, इभेन्टहरूमा जान्छु।
ओके, फर्केर हेर्दा तपाईँले गर्नुभएको एउटा ठुलो गल्ती केही छ लाइफमा?
त्यो पनि क्षणिक हुन्छ है। त्यतिखेर चाहिँ एकदम ठुलो गल्ती गरेँ जस्तो चाहिँ मलाई लाग्थ्यो, लाग्छ होला अहिले पनि केही केही कुराहरू। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यस्तो एकदम रिग्रेटै हुने खालको, त्यसले चाहिँ मलाई लाइफ लङ पश्चाताप भइरहेछ भन्ने खालको चाहिँ कुनै पनि छैन।
त्यस्तो सुधार्नै मन लाग्ने त्यस्तो कुनै गल्ती चाहिँ छैन?
छैन। केही प्रोजेक्टहरू रङ चोइसेसहरू भयो मेरो लाइफमा होइन, त्यसले गर्दाखेरि चाहिँ सिकायो नै, सायद त्योभन्दा डिजास्टर प्रोजेक्टहरूमा काम गर्थ्यो होला, रोक्यो मलाई।
एक्ज्याक्टली। अब चाहिँ म केही कुराहरू भन्छु, तपाईँलाई चित्त बुझ्यो भने थम्स अप, बुझेन भने थम्स डाउन, then तपाईँले होइन ब्रिफ पनि गर्नुपर्छ होइन।
बोल्नु पर्दैन हो। ल,
ओके, एकदमै ड्रङ्क भएर तपाईँ आफ्नो घर भनेर अर्काको घरमा पुग्नु भएको छ, हुन्छ नि कहिलेकाहीँ?
एकदमै ड्रङ्क भएर अहिले त I don't drink होइन, बट I use to. म त्यस्तो सेन्ट पनि थिइनँ एउटा टाइममा। नो,
पैसाको लागि जस्तो क्यारेक्टर गर्न पनि रेडी हुनुहुन्छ?
जस्तो क्यारेक्टर पैसाको लागि म्युजिक भिडियोमा चाहिँ काम गरेको छु, मुभीमा चाहिँ न।
ओके, र फ्युचरमा पनि त्यो हुँदैन भने?
फ्युचरमा पनि हुँदैन। अब त झन् म मोर अवेर भइसकेँ, मलाई आफ्नो चोइसेसहरू थाहा भइसक्यो, कस्तो प्रोजेक्ट गर्ने कस्तो नगर्ने, अलि अलि बढी क्लियरिटी आएको छ त्यो कारणले गर्दाखेरि।
ओके, तपाईँ एकदमै पोजिटिभ पार्टनर हो।
Yes, I am very positive, very protective अनि sometimes annoying,
side effect के हुन्छ?
most of the time moody.
Oh my god, who can handle it?
त्यही भएर एकदम त्यो सुपर ह्युमन नै हुनुपर्छ, यो सबै सुपर ह्युमन नै आउनुपर्छ यो ह्यान्डल गर्नलाई।
Super hero नै आउनुपर्ने रहेछ। ओके ओके, छोडेका सिनेमाहरू हिट भएपछि तपाईँलाई रिग्रेट भएको छ?
कुनै पनि हिट भएको छैन, नो रिग्रेट्स।
लकिली हिट भयो भने त हुन्थ्यो होला है, ओहो मैले यो प्रोजेक्टमा काम गरे भए हुन्थ्यो भन्ने त अफकोर्स लाग्थ्यो होला।
होइन, कति प्रोजेक्टहरू चाहिँ कस्तो भएको छ भने प्रोजेक्टभन्दा पनि क्यारेक्टरको चाहिँ लोभ लाग्छ मलाई, यस्तो क्यारेक्टर चाहिँ काम गर्न पाएको भए राम्रै हुन्थ्यो, राम्रो एक्सपिरियन्स हुन्थ्यो भन्ने नभएको चाहिँ होइन। तर कुनै पनि प्रोजेक्टले त्यस्तो रिग्रेट नै हुने गरेर सुपर हिट सक्सेसफुल चाहिँ भएको छैन, as far as I know.
Okay, मिडियादेखि डराउने भएकै कारण तपाईँले बोल्नै पर्ने कुराहरू पनि बोल्नुहुन्न?
Yeah, thumbs up पहिला पहिला गर्थेँ होइन, because मेरो कन्डिसनको कारणले गर्दाखेरि नि I had एन्जाईटी, अनि कहिलेकाहीँ बोल्दाखेरि त्यो कुराहरू अझै ठुलो होला र त्यसले मलाई अझै ट्रिगर गर्ला भन्ने डर पनि लाग्थ्यो। अनि सायद म साइलेन्स बस्नु नै उपयुक्त हुन्छ होला भन्ने कुराहरू सोचेर नै मैले कतिपय अवस्थामा चाहिँ बोलेको थिइनँ, तर अहिले चाहिँ बोल्छु।
छैन। ओपन अप हुँदाखेरि कस्तो हुँदो रहेछ त? तपाईँले चेन्ज फिल गर्नुभएको छ?
एकदमै ओपन अप हुँदाखेरि भन्दा पनि जस्तो एन्जाईटी हुँदाखेरि र नहुँदाखेरि होइन, एन्जाईटी हुँदाखेरि चाहिँ एकदम सिभियर एन्जाइटीबाट सफर गरेको मान्छे हो नि त, हरेक कुराले ट्रिगर गर्थ्यो मलाई। सोसियली अक्वर्ड थिएँ, अब काहीँ धेरै मान्छेहरूको ठाउँमा जाँदाखेरि पनि एकदम अनकम्फर्टेबल फिल गर्ने, इजिली म जज भइरहेको छु कि ओभर थिङ्क गर्ने धेरै कुराहरू हुन्थ्यो। अहिले चाहिँ त्यस्तो कुराहरू आउँदैन।
अब बानी पनि भयो र यो फेजमा आइसकेपछि संसार के रहेछ भन्ने चिज पनि बुझियो होला कि सायद, होइन?
हजुर, बानी पनि भयो, क्योर पनि भयो त्यो चिज। हजुर, धेरै कुराहरू।
कति कुराहरू सबै हामीले वरिपरिको माहौललाई एडप्ट गर्न सक्यौँ, सबै चिजहरूलाई नर्मलाइज गर्न सक्यौँ भने त डराउनु पर्ने हुन्छ नि, एन्जाईटी हुनुपर्ने चाहिँ केही छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हो। अनि I think म त एउटा सजेसन पनि के दिन्छु भने धेरैजना सफर पनि गरिराख्नु भएको छ, कतिजनाले चाहिँ अब बोल्नु पनि हुँदैन कि। I think यो चाहिँ सेयर गर्नुपर्छ नजिकको साथीहरूलाई, आफ्नो फ्यामिलीलाई होइन, अलिकति टाइम भएर होइन, अब जज गर्छ भनेर सोच्नु पनि भएन।
हो हो।
अनि अहिले त एकदमै इजी भएको छ, you can talk to therapist होइन। I think medical help लिनु चाहिँ इम्पोर्टेन्ट हुन्छ।
ओके, यो सेगमेन्ट यहीँ सकिया छ र एउटा Question add गर्न चाहेँ।
हस्, thank you.
तपाईँले लाइफमा कुनै टाइम काउन्सिलिङ लिनु भएको छ केही कुराको लागि अथवा एन्जाइटीको लागि?
अफकोर्स मलाई चाहिँ थेरापिस्टबाट चाहिँ लिएन होइन, तर मेरा केही साथीहरूले चाहिँ थेरापिस्टको जस्तो काम गरिदिनु भयो क्या।
अह अह
त्यो चाहिँ मैले लिएको काउन्सिलिङकै रूपमा नै लिन्छु।
उहुँ, अह
केही साथीहरू हुनुहुन्थ्यो होइन। फर्स्ट त म हाम्रो कालो पोथी भन्ने मुभीको डिरेक्टर मिनबहादुर भामलाई नै सम्झिन चाहन्छु। उहाँले चाहिँ एकदमै काउन्सिल गर्नुहुन्थ्यो मलाई।
अह
त्यतिखेर म मुगुमा नै सुट गर्न गएको थिएँ। त्यतिखेर बल्ल मलाई थाहा भयो कि मलाई एन्जाईटी छ, किनभने काम गर्न गाह्रो भइरहेको थियो, म सुत्न सकिरहेको थिएन। अनि इभन मैले उहाँलाई यो पनि भनेको थिएँ कि अब I think तपाईँले आर्टिस्ट चाहिँ अर्को लिनुपर्छ, तपाईँले काठमाडौँबाट बोलाउनु, म चाहिँ सक्दिनँ यहाँ भनेर भने। सो टाइम एन्ड अगेन उहाँले मेरो फ्यामिलीसँग कुरा गराइदिनुहुन्थ्यो। अनि त्यतिखेर म वर्ल्ड सिनेमासँग पनि इन्ट्रोड्युस भएँ। उहाँले चाहिँ आफ्नो ल्यापटप छोडेर अनि प्रोजेक्टहरू यो यो सिनेमाहरू हेर भनेर भन्नुभयो।
अह
सायद सिनेमाको प्रभाव पनि हुनसक्छ, सिनेमाले पनि मलाई अलिकति हेल्प गर्यो के ओभरकम हुनलाई।
ओभरकम हुनलाई
त्यो भएर पनि म सिनेमालाई यति धेरै माया गर्छु, यो चिजले मलाई खुसी दिन्छ।
के कुराले स्टार्ट हुँदो रहेछ एन्जाईटी चाहिँ तपाईँ?
त्यो त थाहा नै हुँदैन तपाईँलाई के कुराले ट्रिगर गर्छ, के कुरा तपाईँले ओभरथिङ्क गरिराख्नु भएको छ, के तपाईँको माइन्डमा छ भन्ने नै थाहा हुँदैन के।
अचानक भइसकेपछि, अनकम्फर्टेबल फिल भएपछि।
भइसकेपछि, अनकम्फर्टेबल भइसकेपछि बल्ल ओके, तर कुन कुराले गर्दाखेरि कुन इमोसन तपाईँले अकुमुलेट गरेर राख्नु भएको थियो र त्यसले त्यस्तो रूप लियो भनेर थाहा नै हुँदैन।
That's why counselling चाहिन्छ हामीलाई, आफैलाई के भइरहेछ भनेर बुझ्नकै लागि अर्को मान्छेको कुराहरू सुन्नुपर्ने हुन्छ होइन, आफैलाई बुझ्नु पनि गाह्रो मोमेन्ट हो।
हो। अहिले त म यस्तो कन्सियस भइसकेँ होइन, मलाई कहिलेकाहीँ थोरै समयको लागि पनि कुनै चिजले अफेक्ट गर्छ भने हामी त अब यस्तो फिल्डमा छौँ जहाँ हाम्रा धेरै कुराहरू आउँछ नि त, अनि अफेक्ट नगर्ने भन्ने होइन, त्यो अफेक्ट गरेको बेलामा त म थेरापिस्टसँग कुरा गर्छु।
अह हो हो, अहिले पनि किन,
अहिले पनि होइन कि
I mean जहिले पनि कुरा गर्दा भयो।
अब जहिले पनि कुरा गर्दा भयो, तर मलाई त्यसलाई ठुलो बनाउनु नै छैन कि लामो समयसम्म लिएर जानु नै छैन, दिनु नै छैन।
अह त्यसले आफूलाई असर गर्न दिनु नै छैन भन्ने।
हो
ओके, एक्लोको रिलिजको टाइममा हामीले कुरा गरिरहेछौँ होइन, 17 गतेदेखि रिलिज हुँदैछ अङ्ग्रेजी नयाँ वर्ष यानि कि जनवरी 1मा।
हो।
एक्लोको बारेमा अडियन्सले जान्नै पर्ने त्यस्तो केही कुराहरू छ?
जान्नै पर्ने त धेरै कुराहरू छ है।
अह
फर्स्ट टाइम नेपालमा बनेको साइफाई जम्बी जनराको सिनेमा, अनि हामीले सेट लगाएर गरेको थियौँ, धेरै पार्टहरू सेट लगाइएको छ होइन, भिएफएक्स पनि छ।
अह फिल्ममा भिएफएक्स धेरै छ होइन?
अनि त्यो सेट चाहिँ दुई पटकसम्म बगाएको पनि थियो अलिकति, अनि त्यसले गर्दाखेरि हो एक्ज्याक्टली।
ओ या, अस्ति डिरेक्टर साहबले भन्नुभएको थियो म जहाँ गएँ त्यहाँ बाढी आउँछ भनेर।
अब दर्शकको पनि बाढी आओस् हाम्रो ज्यान फर्स्टमा यो फिल्म रिलिज भइसकेपछि।
यस, अह
अनि तर उहाँलाई चाहिँ के कुरामा एप्रिसिएट गर्नुपर्छ भने डिरेक्टर सरलाई प्लान बी लिएर हिँड्ने के, बाढी आयो सो हाम्रो त त्यो सेट नै गएको थियो, तर त्यसमा पनि उहाँले चाहिँ अल्टरनेटिभ वे हेरेर चाहिँ हामीले सुट गऱ्यौँ कि, अनि कन्भिन्सिङ भएको छ।
गयो नि त। अह वा,
अनि त्यो फेरि हाम्रो ठ्याक्क मेरै पालोमा बाढी आउँदो रहेछ, मेरै सुट हुने बेलामा भएको थियो कि त्यो पनि, उहाँ जोमसोममा पनि अनि यहाँ च्यासलमा पनि हो।
च्यासलमा पनि।
सो मेरो त यस्तो लामो लेहेङ्गा थियो, काटेर गरेको छ कि पछि चाहिँ कतिलाई त फिल हुँदैन, पछि हामीले चिट गरेर माथि माथिको मात्रै लियौँ होइन।
ओके, त्यो त मेकिङ, त्यो एउटा आर्ट हो नि त होइन, त्यो देख्नु पऱ्यो नि त आउटपुटमा त।
हो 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 हजुर।
लाइफमा तपाईँ कुनै टाइम एकदमै एक्लो फिल गरेको फेज छ कि छैन?
किन नहुनु, क्रिएटिभ फिल्डमा छौँ होइन, क्रिएटिभ फिल्डमा चाहिँ जहिले पनि त्यो कन्फ्युजन चाहिँ आउँछ कि कुनै न कुनै पोइन्ट अफ टाइममा चाहिँ what am I doing, am I doing right or wrong हुन्छ नि, what should I do next भनेर त्यो कन्फ्युजनहरू आउँछ। यो चाहिँ क्रिएटिभ फिल्डमा भएको हरेक मान्छेलाई आउँछ। यत्रो करियरको 15 इयर्सको यात्रामा पोइन्टहरू थियो त्यस्तो फिल भएको, एक्सपिरियन्स गरेको।
एक्सपिरियन्स गर्नुभयो।
अनि कति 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 पोइन्टमा चाहिँ कस्तो हुन्थ्यो भने, जस्तो अब मेरो फ्यामिली त चितवनमा होइसिन्छ नि त, अनि यहाँ बस्दाखेरि अब कहिलेकाहीँ दिजु घरमा नभएको टाइम, कहिलेकाहीँ लो फिल गर्दाखेरि आफूले भनेको टाइममा सुनिदिने साथी पनि नभएको टाइमहरूमा चाहिँ फिल चाहिँ गरिन्थ्यो।
लभ लाइफले गर्दा भएको छ? हो, ओके। लभ लाइफले कहिले त्यस्तो फिल गराएको छ कि छैन?
एक्लो फिल लभ लाइफले गराउँछ कहिलेकाहीँ, अब त्यो डिस्प्युट हुँदाखेरि त्यो जसको पनि उसमा हुन्छ
हुन्छ होला। I know तपाईँ धेरै ब्रिफमा बोल्नु हुनेवाला छैन भनेर होइन।
त्यो इम्पोर्टेन्स is भएन अहिले यो कन्भर्सेसनमा, यो पोडकास्टमा एक्लो is more important.
अहिलेको लागि एक्लो मात्र इम्पोर्टेन्ट हो। पुस 17 देखि आउँदैछ। र thank you so much for coming, एकदम रमाइलो कुराकानी भयो।
Thank you so much for inviting.
जाँदा जाँदै हामी तपाईँलाई अब केही गिफ्ट ह्याम्परहरू दिन्छौँ होइन। सुकेश हेयर अयल, यो चाहिँ 32 जडीबुटीयुक्त नेपाली हेयर अयल हो।
हजुर
नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर अयल पनि। तपाईँले पहिला पनि युज गरिसक्नु भए भएर म धेरै बोलिनँ, तपाईँकै बारे अनुभव सुन्न चाहन्छु।
हजुर, हस्, thank you so much. यो चाहिँ मेरो दिजूले एकदमै रेगुलरली लगाइरहेको छ, अनि यो चाहिँ म फेरि मेरो साथीलाई गिफ्ट गर्छु है, पहिला लगेको देखेर मागिरहेको थियो है, गिफ्ट गर्छु।
ओ वाउ,
सो दिजूको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ।
तपाईँले चाहिँ युज गर्नुभएको छैन?
मैले चाहिँ गर्न पाएको छैन अहिलेसम्म, एकदम बिजी पनि भयो नि त बिचको टाइममा मुभीहरूमा, त्यो भएर।
ओके। वार्म वेल, यो चाहिँ तपाईँको बडीको लागि हो र तपाईँ सुटमा धेरै हिँड्ने भए भएर इभन हिलहरू पनि धेरै युज गर्नुहुन्छ।
हो हो,
सो तपाईँको एनी काइन्ड अफ पेन चाहिँ बडीको तपाईँ यसले रिलिफ गर्छ। सो यो सिल्भर सिक्सको वार्म वेल तपाईँको लागि,
thank you so much. Warm therapy हो।
तपाईँले सुटमा पनि लिएर हिँड्न मिल्छ।
हजुर, हिल्स लगाएर डान्स गरिराख्नु पर्ने हुन्छ होल डे, काम लाग्छ, ढाड पनि दुख्छ कहिलेकाहीँ हिल्सले गर्दा।
ढाड दुखेको, नसा च्यापिएको, इभन हाड जोड्ने दुखेको पनि हुन्छ।
हजुर, thank you. तर यो मेरो ममलाई दिन्छु होला, म आफू पनि लगाउँछु, उहाँलाई पनि दिन्छु।
ओके, ममहरूको लागि चाहिँ बेस्ट गिफ्ट हुनसक्छ त्यो।
हो,
ओके, अर्को गमला घरको तर्फबाट यो ब्युटिफुल प्लान्ट विथ पोजिटिभिटी तपाईँको लागि।
thank you so much Gamlaghar. A oh wow, यो देखाउनु पर्छ हौ, पर्दैन होला है।
It's your choice.
Thank you so much Gamlaghar, यो चाहिँ गुड लक प्लान्ट दिनुभएछ।
फिल्मको लागि गुड लक, करियरको लागि गुड लक
तपाईँ यो प्लान्टले चाहिँ गुड लक लिएर आओस्, अझै राम्रो राम्रो सिनेमाहरू आओस् र चल्दै गरेको मेरो एक्लो सिनेमा चाहिँ ब्लकबस्टर होस्।
होस्।
Thank you so much. गमला घरबाट दुई तिनवटा अझै किन्छु म त्यसपछि।
ओके, फेरि फेरि आउनु न पोडकास्टमा, फ्रीमा पाउँछ नि।
हस्।
Thank you so much. अन्तमा भन्नु बाँकी केही छ अडियन्सलाई?
फर्स्ट अफ अल त thank you so much राधिकाजी है, कति कुराहरू प्रोफेसनल कुराहरू कति ठाउँमा नभनेको कुराहरू आज भन्न पायो, एक्सप्रेस गर्न पायो, नयाँ कुराहरू पनि आयो, अलि मजाले भन्न पायो, कामली भन्न पायो।
नयाँ कुराहरू आयो? ओके।
अनि अब त्यही हो, एक्लो यही 17 गतेबाट रिलिज हुँदैछ, पुसको 17 गते। अनि हामी चाहिँ फेरि म स्पेसल्ली नेपालीहरू अलिकति अस्पिसियस काम गर्नुभन्दा अगाडि सोच्नुहुन्छ कि पुस महिनामा गर्नुभन्दा अगाडि, तर हामीले पुसमै लिएर आएको छौँ। अलिकति च्यालेन्ज
पुसमा शुभ साइड छैन भन्ने खालको सोच पनि हुन्छ होइन?
पनि छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब फर्स्ट फिल्म हो, जस्तो खालको परम्परागत सिनेमाहरू बनिरहेको छ त्योभन्दा अलिकति फरक छ। त्यो एउटा सम्भावनाको प्रयोग पनि हो कि यो सिनेमा, त्यो भएर पनि हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you so much.
Thank you.
हस्।